नमस्कार दर्शकवृन्द, जीएमई प्रेजेन्ट्स न्युज केन्द्रविन्दु विशेष संवादमा आजको श्रृङ्खलामा लिएर उपस्थित भइसकेको छु म कमला केसी। आज हामी सधैँ जस्तो विशेष व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। आजको टपिक रहनेछ युवा, समाज र राजनीतिक विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीको क्रममा मलाई साथ दिनको लागि आज हामीसँग विशेष गेस्ट पनि उपस्थित भइसक्नु भएको छ। म ढिला नगरी आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ एमआरआरका प्रतिनिधि हुनुहुन्छ सुजन उप्रेतीजी। म उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, एकदमै आरामै छ।
कसरी बित्दैछ कोरियाको दिन?
कोरियाको अब त्यही त हो, काम सोमबारदेखि शुक्रबार शनिबारसम्म काम गऱ्यो, अब हप्ता एक दिन छुट्टी, यसो समसामयिक विषयहरू लिएर यसो यताउति।
हजुर, कति भयो कोरिया आउनु भएको?
म 8 वर्ष अलिक कम, अलिक धेरै भयो, 8 वर्ष प्लस भयो।
हजुर, कुन भिसामा आउनुहुन्छ?
म E9मा आएको थिएँ, अहिले E7मा छु म अहिले।
हजुर, कुन ठाउँबाट बिलोङ्स गर्नुहुन्छ?
मेरो घर चाहिँ उता झापा पऱ्यो होइन, दमक छेउमा हामी पाडाजुङ्गी भन्छ।
हजुर हजुर
अनि यहाँ बसाइ चाहिँ हाम्रो क्याङदो वासङको एकदमै पुच्छरे फ्याङतेक छेउमा होइन, अनि त्यो बोर्डरमै छु एकदमै।
हजुर, बसाइलाई कसरी लिइरहनु भएको छ कोरियाको बसाइलाई?
बसाइ अब सुरुको समयहरू चाहिँ अलिकति भाषादेखि लिएर विभिन्न कुराहरूमा अलिकति समस्याहरू भयो, किनभने बसाइ हाम्रो चाहिँ अत्यधिक गाउँमा भएको भएर पनि बाहिरी कुराहरूसँग अलिकति धेरै हामी टच पनि भइएन।
हजुर
पहिलो 1-2 वर्ष मेरो चाहिँ पहिला दाइ पनि अब कोरियामै हुनुभएको भएर मलाई अझै धेरै सहज भयो यहाँ बस्नको लागि।
हजुर
मेरो आफ्नो दाइ पनि हुनुहुन्थ्यो, अनि अब छरछिमेकी दाइहरू अलिअलि हुनुभएको भएर सुरुको समयहरू चाहिँ अलिकति उ भए पनि दाइ हुँदाखेरि त्यति गाह्रो भएन। त्यसपछि हामी अब एमआरआरको हाम्रो टिम भइसकेपछि हामी अब जोडिँदै गयो, त्यसपछि चाहिँ धेरै नै सहज भयो अलिकति।
हजुर हजुर। अब एमआरआरको कुरा गरिरहँदाखेरि धेरैजनालाई, कतिजनालाई चाहिँ थाहा छ, युवाहरू माझमा त तपाईँहरू अलिकति परिचित पनि हुनुहुन्छ है, कतिपयलाई थाहा नहुन पनि सक्छ, यसको बारेमा थोरै जानकारी दिनुहोस् न, के हो एमआरआर?
हजुर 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 हजुर। एमआरआर चाहिँ एउटा हामीले सुरुमा चाहिँ एउटा यसको कन्सेप्ट चाहिँ युवाहरूको एउटा सोच, एउटा खास चाहिँ रमाइलो गर्ने, एउटा साधारण हामी 4-5 जना युवाहरू बसेर यसो रमाइलो गर्ने भनेर ठाउँबाट सुरु गरेको। अब गर्दा गर्दाखेरि अब अलिकति युवा भइसकेपछि फरक सोचहरू आउँदै गयो होइन। त्यसपछि अब भूकम्प भयो होइन, बाढीहरूदेखि लिएर विपदहरू पर्दै गयो।
हजुर
त्यसमा हामी युवाको भूमिकाहरू चाहिँ कस्तो हुन्छ त, हामीले केसम्म चाहिँ रोल खेल्न सक्छौँ भन्ने तरिकाले हामीले त्यहाँबाट सुरु गऱ्यौँ। सुरु सुरुमा हामी अलिकति मान्छे पनि थोरै थियौँ होइन, थोरै हुँदै जाँदा गर्दाखेरि मान्छे बढ्दै गयो होइन।
हजुर
बढ्दै हामी 1 लाख युवासम्म थियौँ एक समयमा।
हजुर
हाम्रो फेसबुकको केही गाइडलाइन्सले गर्दाखेरि हाम्रो त्यो ग्रुप चाहिँ उड्यो एकचोटि होइन, जस केही समस्याहरू भएर।
हजुर
अनि त्यसपछि हुँदै गर्दाखेरि हामी मान्छे अहिले पनि हामी 54,000 प्लस मान्छे छौँ, युवाहरू छौँ संसारभरिबाट।
हजुर
चाहे त्यो राजनीतिक होस्, चाहे त्यो विपद होस्, युवाहरूले गर्न सक्ने सबै कुराहरूमा चाहिँ हामी युवाहरू होइन एक ठाउँ बसेर, चाहे त्यो विपदको कुराहरूमा होस् होइन, चाहे त्यो अब केही कुराहरू राजनीतिक अब केही परिवर्तनको कुराहरूमा होस्, युवाहरू बसेर एउटा त्यो छलफल गर्ने एउटा ठाउँ पनि हो एमआरआर भनेको चाहिँ होइन।
हजुर। अब एमआरआरमा आबद्ध हुनुहुन्छ, युवाहरूको सञ्जाल एउटा हो यो होइन, यो युवाहरूको सञ्जाल कहिलेदेखि चाहिँ सुरु भएको थियो?
हजुर हजुर। हाम्रो ग्रुप सुरु भएको चाहिँ 2011देखि हो होइन।
हजुर
हामी सुरुमै चाहिँ अब हामी फिल्डमै बसेर अब यो सामाजिक कामहरू चाहिँ सुरुदेखि नै गरेको चाहिँ होइन।
हजुर।
अलिकति समय हामी 2014देखि पछाडिदेखि चाहिँ हामीले यो कार्यक्रमहरू पनि अब हरेक कुरामा पनि अब चाहिँ हामी युवाहरू पनि अगाडि बढ्नुपर्छ होइन। अब यो चाहे त्यो देशको राजनीति सधैँ यस्तै नै भइरहेको छ, अब हामीहरूले युवाहरूले पनि केही अगाडि गरिएन भने अब चाहिँ ढिलो हुन्छ है भन्ने कुराहरू हामीलाई पनि फिल भयो। अनि हामी सबै ठाउँबाट 8-10 जना 10-20 जना मान्छे जोडिसकेपछि हरेक ठाउँको समस्याहरूलाई पनि हामीले चाहिँ सङ्कलन गरेर त्यसलाई समाधान पनि गर्न सक्ने क्षमता भइसकेपछि ल होइन अब चाहिँ फिल्डमा बसेर गर्नुपर्छ भन्ने सोच हो।
कुन देशबाट चाहिँ यसलाई लिडिङ गर्नुभएको थियो सुरुमा?
सुरुमा त्यस्तो देश भन्ने हाम्रो लिडिङ थिएन, हामी नेपालमै थियौँ सबैजना होइन।
हजुर
सुरुमै नेपालैबाट हो, हामी सबैजना नेपालमै थियौँ। नेपालमै बसिसकेपछि अब साथीहरू अब समय देशको परिस्थिति अनुसार अब वैदेशिक उसमा सबैजना जाँदै जानुभयो होइन।
हजुर
अब अस्ट्रेलिया हुनुभयो, अहिले युएसएमा हुनुहुन्छ, त पोर्चुगल हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, माल्टामा हुनुहुन्छ होइन, प्रायः कोरिया भयो, जापान भयो, अहिले त लगभग लगभग प्रायः सबै देशमै हुनुहुन्छ होला।
हजुर
त्यसैबाट चाहिँ अब कता कतैबाट होइन कार्यक्रमहरू अब देशभित्रै पनि हुने समस्याहरूदेखि लिएर अब नेपालमै हुने समस्याहरूमा पनि अब चाहे त्यो आर्थिक रूपमा होस् अथवा आफ्नो एक्सपिरियन्सको कुराहरू होस् होइन, एक्सपर्टिज देखाउनु पर्ने कुराहरूमा चाहिँ हामी संसारभरिबाटै हामी केही कुरा पऱ्यो भने चाहिँ हामी सबैजना एक ठाउँमा आएर गर्ने गर्छौँ।
हजुर, यो सामाजिक सञ्जालबाटै चल्ने गरेको।
हजुर, सामाजिक सञ्जालबाटै गर्छ एकदमै।
हजुर, तपाईँहरू एउटा योजना बनाउँदाखेरि या कुनै कामहरू गर्दाखेरि तपाईँले भन्नुभयो नि अब विपद आपद पर्दादेखि लिएर होइन, विभिन्न सामाजिक कार्यहरूमा चाहिँ हामी लाग्न सकियोस् एकमुष्ट रूपमा भनेर हामीले यो संस्थामा लागिरहेका छौँ या एमआरआर बनाएका हौँ भनेर भन्नुभएको छ नि।
हजुर हजुर हजुर।
तपाईँहरू चाहिँ यो योजनाहरू, कार्ययोजनाहरू या बैठकहरू या त्यस्तो खालको कार्यक्रमहरू कसरी तय गर्नुहुन्छ?
अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब हाम्रो कोरियामै, अब यो कोरियामै भएको भएर कोरियाकै चाहिँ हाम्रो सिस्टम कस्तो छ भन्दाखेरि अब जस्तै अब हामी सधैँ अब काम गरिराख्नु भएको भएर हामीले केही समस्याहरू जब हामी कोहीले नोटिस गर्छौँ, अब हाम्रोमा यसले नेतृत्व गर्छ भन्ने पनि हुँदैन कुनै कार्यक्रम। अब जस्तो मलाई केही कुरा लाग्यो आज केही यो चाहिँ समस्या यसलाई समाधान गर्नुपर्छ, हामी युवा भएको भएर हामी अहिले कोरियामा हामी 300 प्लस युवाहरू छौँ होइन। अनि हामी मध्येमा 300 जना मध्येमा कसैलाई होइन यो कुरालाई चाहिँ अलिकति विषयलाई चाहिँ हामीले केही गर्न सक्छौँ है भन्ने जब कसैलाई फिल हुन्छ उहाँ अगाडि आएर ल यस्तो यस्तो आइडिया छ भनेर उहाँले सेयर गर्नुहुन्छ। पहिला हाम्रो ग्रुप छ, सेयर गर्नुहुन्छ। अब सेयर गर्दाखेरि हाम्रो टिम छ होइन, हाम्रो टिम हामी 8-10 जना 10-12 जनाको टिम छौँ। टिममा बसेर एकचोटि पहिला छलफल गर्छौँ, त्यसको अब समस्या के कतिको गाह्रो छ होइन, समस्या हाम्रो लेभलबाट समाधान हुन सक्छ सक्दैन होइन। अब अति नै इम्पोर्टेन्ट छ, हाम्रो लेभलबाट हुन सक्ने भएन भने हामीभन्दा माथिल्लो संस्थाहरूसँग समन्वय गरेर हुन्छ कि होइन, उहाँहरूसँग कुरा गरेर हुन्छ कि होइन, चाहे त्यो अब एम्बेसी होस्, चाहे त्यो एनआरएनए होस् होइन, अथवा धेरै संस्थाहरू हुनुहुन्छ उहाँहरू कोहीसँग मिलेर गर्नुपर्छ कि हो, त्यस्तो कुराहरूमा चाहिँ हामी उहाँहरूसँग जोडिएर हामी गर्ने गरेको छौँ अहिलेसम्म चाहिँ।
अब मैले अलिकति तपाईँले दक्षिण कोरियाको मात्र नभइकन तपाईँहरू इन्टरनेसनल सबै देशहरूबाट जोडिराख्नु भएको छ होइन, त्यो देशहरूबाट जोडिनु भएको प्रतिनिधिहरूको छुट्टै एउटा ग्रुप पनि छ?
हजुर हजुर। त्यस्तो ग्रुपै छैन, तर हाम्रो चाहिँ प्रायः एड छौँ सबैजनासँग। हामीलाई लगभग सर्टेन कुनै देशमा समस्या पऱ्यो भने अब कोरिया भन्ने बित्तिकै म छु, हाम्रो टिम छ होइन, हामीमध्ये एकजनालाई कन्ट्याक्ट गर्ने बित्तिकै हाम्रो लगभग हामी सबैजना एभाइलेबल भइहाल्छौँ होइन।
हजुर,
अनि अब त्यसरी सधैँ कुरा गरेनौँ भने हाम्रो जस कुरा चाहिँ प्रायः भइरहेकै हुन्छ होइन। अब यसो यस्तो यस्तो विषयहरू भइरहेको छ होइन, अब कोरिया के कसो चल्दैछ भनेर अब जापानको साथीहरू प्रायः फोन गरिराख्नु भएको हुन्छ होइन, नजिकै भएर पनि के कसो छ क्याजुअलै हुन्छ।
एक खालको क्याजुअल खालको।
अब कस्तो भइसक्यो भने यत्रो समय भइसकेपछि अब साथी हामी चाहिँ परिवार जस्तै भइसकेको छौँ होइन। मेन भनेको चाहिँ हामी चाहिँ हाम्रो एउटा लोगो पनि छ क्या, ब्रदर्स फ्रम डिफ्रेन्ट मदर्स भनेर। अनि अब एउटा दाजुभाइ जस्तो सम्बन्ध भइसकेको हुन्छ। अनि अब सधैँ घर परिवारदेखि लिएर सबै कुरा भइसक्ने भएपछि केही समस्याहरू पऱ्यो भने त्यो कुराहरू पनि अब एकअर्कालाई सेयर गरिरहेकै हुन्छौँ। अनि अब हामीले कहिलेकाहीँ अब कसैबाट हाम्रो कोरियामै हुने दाजुभाइहरूदेखि लिएर होइन अब दिदीबहिनी सबैजनाको समस्याहरू जस्तो जसको पनि समस्या हामीभित्रमा आइसकेर ल एमआरआरले चाहिँ हेल्प गरिदियोस् भनेर केही कुरा आइसक्यो र त्यो कुरा चाहिँ हामी जापानको छ भने चाहिँ अब हामी यहाँबाट मेरो अलिकति धेरै चिनजान धेरै छ जापानमा, म उहाँहरूलाई जो हाम्रो यस्तो यस्तो समस्या छ जापानको भएको भएर हामीले त्यहाँ केही गर्न सक्दैनौँ होइन, ल हजुरहरूले गरिदिनु भनेर हामी उहाँहरूलाई फरवर्ड गरिदिन्छौँ। अनि उहाँहरूले अब त्यहाँबाट गर्न सक्नेसम्म उहाँहरूको बेस्ट दिएर उहाँहरूले कम्प्लिट गरिदिनुहुन्छ। हाम्रो चाहिँ यसरी चल्छ।
हजुर। अब यो युवाहरूको एउटा परिधिभित्र एमआरआर घुमिरहेको छ होइन, यस्तै ठुल्ठुला राजनीतिक परिवर्तनहरू पनि गरायो भनेर बिचमा केही हल्लाहरू पनि आउने गरेका छन् होइन, अब त्यो यथार्थ हो?
हजुर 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 हजुर। हामी मध्येबाटै एक हुनुहुन्छ हाम्रो अहिले काठमाडौँको मेयर साहब हुनुहुन्छ हाम्रो बालेन शाहज्यू।
उहाँ पनि आबद्ध हुनुहुन्छ।
उहाँहरू हामी पहिला कार्यक्रम हामीले सँगै गरे हो होइन, उहाँ पनि एमआरआरके प्रतिनिधि हामीसँगै हामीले पनि सँगै गरेर समाजसेवा गरेको हो।
हजुर
उहाँहरू पनि हामी मध्ये नै एक हुनुहुन्छ होइन।
हजुर
उहाँहरूलाईदेखि लिएर हामीले अब प्रायः राजनीतिक हाम्रो चुनावमा चाहिँ अब कोही कसैले केही गर्छु भनेर जब अगाडि बढ्नुहुन्छ स्वतन्त्र रूपमा, हामीले चाहिँ प्रायः हरेकचोटि नै साथ दिइरहेको छौँ। उहाँ हुनुभयो, हाम्रो हर्क साम्पाङ हुनुभयो होइन, उहाँहरूलाईदेखि लिएर हाम्रो सागर ढकाल हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले कोरियाबाट पनि हामीले चाहिँ होइन अब केही सहयोग गर्नुपर्छ है, किनभने अब कोही युवाले देशमा केही गर्छु भनेर हामीले अहिले तत्कालै केही गरेर गर्न सक्छौँ भन्ने खालको हामीमा अहिले अझैसम्म पनि त्यो ऊ भइसकेको छैन। अनि त्यही भएर अब उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ है भनेर कुन रूपमा सहयोग गर्न सकिन्छ भनेर हामीले लास्ट टाइम चाहिँ हाम्रो सागर ढकालजी उठ्नु हुँदाखेरि चाहिँ हामीले एउटा आर्थिक रूपमा सहयोग गरेर उहाँलाई होइन अब हामीले स्वतःस्फूर्त हामी सबैले के कति सक्छौँ त उहाँलाई गर्नुपर्छ जस्तो भनेर फिल भयो। हामीले उहाँलाई भयो, हाम्रो बालेन हाम्रो मेयरज्यूलाई उहाँलाई पनि भयो होइन, हाम्रो हर्क साम्पाङ उहाँ मेयर साहब उहाँलाई पनि हामी सबैजनाले होइन अलिअलि धेरै त हामीले गर्न सकेनौँ होइन, थोरै थोरै हामी सबैले गरेर चाहिँ हामीले सहयोग गरेकै हो।
हजुर। अब यो राजनैतिक रूपमा चाहिँ युवाहरू कतिको धेरै सचेत भयो जस्तो लाग्छ अहिले यहाँसम्म आउँदा यहाँलाई?
अहिलेको केसमा हामीले अझै पनि त्यो लेभलको सचेतना देखेको चाहिँ छैन मैले देख्दाखेरि अहिलेसम्म, किनभने हामीमा अझै पनि कोही अब साथ समर्थन भनेको त सबैले कसैले पार्टीलाई गर्नुहुन्छ र कसैले व्यक्तिलाई गर्नुहुन्छ होला होइन, तर हामीमा अझै पनि त्यो लेभलको चेतना भइसकेको छैन कि अनि यत्रो ढिलो भइसक्दा पनि अझै पनि चेतना त्यो लेभलको भइसकेको छैन कि जस्तो फिल हुन्छ मलाई अहिले पनि।
कतिको बहस गर्नुहुन्छ यो टिमभित्र?
हामी धेरै बहस गर्छौँ, किनभने हामी अब सबै युवा एउटा होइन 18 वर्ष प्लस भइसकेको युवाहरू, कोरिया आउनुभएको युवाहरू प्रायः अब कोही आफ्नो पार्टीमा पनि संलग्न हुनुहुन्छ, कसैले अब होइन कोही चाहिँ स्वतन्त्र रूपमा पनि हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूबाट पनि कुराहरू आइराख्दाखेरि हामी धेरै बहस गर्छौँ, किनभने उहाँ अब धेरैजना भइसकेपछि अब पक्कै पनि कुराहरू त अब फरक फरक भइ नै हाल्छ।
हजुर।
अनि हाम्रो एकदमै धेरै बहस हुन्छ, राजनीतिक विषयदेखि लिएर समसामयिक सबै कुरामा हामी बहस चाहिँ एकदमै धेरै हुन्छ।
अब यो राजनीतिक कुरा गर्दै गर्दाखेरि चाहिँ एमआरआर जुन स्वतन्त्र युवाहरूको जमात हो कि या त जुनसुकै विचारधार बोकेका युवाहरू यसमा समावेश हुनुभएको छ?
हजुर, हाम्रो चाहिँ अब हामी चाहिँ एकदमै स्वतन्त्र रूपमा हामी कसैलाई त्यसरी डाइरेक्टली हामी चाहिँ उहाँलाई सपोर्ट गर्छौँ भनेर गर्दैनौँ। पहिला उहाँको विचारहरू होइन, त्यो चाहिँ देशको लागि कतिको आवश्यक छ, हाम्रो देशलाई चाहिँ कतिको उहाँ चाहिँ चाहिने मान्छे हो होइन।
हजुर।
हामी पहिला एकचोटि हेर्छौँ पनि उहाँले गर्नुभएको क्रियाकलापहरूलाई अलिकति हामी समय पनि दिन्छौँ होइन, सबैजना बसेर सबै गरेर अनि यतिको मान्छे चाहिँ हाम्रो देशलाई चाहिन्छ है, यो ठाउँलाई चाहिँ एकदमै उहाँ चाहिँ चाहिने मान्छे हो, उहाँभन्दा बेस्ट क्यान्डिडेट चाहिँ नहुन सक्छ है अर्को भन्ने खालको कुराहरू विचार आइसकेपछि हामी ल अब हामीले गर्न सक्नेसम्म चाहिँ गरौँ है भनेर हामी चाहिँ त्यो तरिकाले जान्छौँ सधैँ पनि।
हजुर। हजुर। अब कहिलेकाहीँ चाहिँ अब यस्तो भइरहेको छ अहिले, अब यो कुनै न कुनै विचारधारसँग सम्बन्धित युवाहरू होइन, हामी अहिले ग्लोबल्ली हेरिरहँदा पनि होइन, कुनै न कुनै हुन त राजनीतिक भनेको एउटा हामी युवाहरू नै राजनीतितिर चाहिँ हामी अलिकति झुकाव राखेर नै देश बनाउन सकिन्छ भन्ने एउटा देशको आधार भनेकै राजनीति हो र त्योबाट टाढा त कोही पनि छैन र हुनु पनि हुँदैन होइन।
हजुर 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 हजुर
कुनै न कुनै धारमा विचारधारमा हुनुहुन्छ युवाहरू।
हजुर हजुर
तपाईँहरूको बहसमा चाहिँ तपाईँहरूले बहस गरिरहँदा तपाईँहरूले विवादहरू पनि सिर्जना हुँदाखेरि चाहिँ तपाईँहरू कुन टपिकलाई चाहिँ महत्त्वका साथ हेर्नुहुन्छ?
हजुर हजुर हजुर। हाम्रो चाहिँ पहिले देश पहिला हो होइन, हाम्रो अब देशप्रति नै सबैभन्दा अब ऊ भएन भने, लोयल भएन भने त त्योभन्दा बाहेक कुरा त केही पनि हुँदैन। हाम्रो चाहे त्यो राजनीतिक बहस होस् चाहे जुनसुकै होस् होइन, हामी व्यक्तिभन्दा पनि पहिला चाहिँ देश हो होइन। देशलाई चाहिँ के गर्दा चाहिँ अझ बेटर हुन्छ होला अब आउँदो पुस्ताले। हामी हाम्रो पुस्ता त अब वैदेशिक रोजगारमै आएर यही देशमा अब मेरो पनि 8 वर्षभन्दा अलिक धेरै भइसक्यो होइन, यो समयमा आएर दुःख गऱ्यो होइन, अझै कति वर्ष बसिन्छ भन्ने कुरो अझै पनि टुङ्गो छैन होइन, अझै पनि बस्न सकिन्छ होइन। तर अब आउने पिँढीलाई चाहिँ कमसेकम धेरै कुराहरूमा गर्न नसके पनि हामी राजनीतिक कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति आउने मान्छेहरू चाहिँ अलिक राम्रै मान्छेहरू भइदिनु भयो भने अझै हाम्रो गाउँ समाज चाहिँ बेटर हुन्छ कि जस्तो फिल भएर हामी हो त्यो कुराहरूलाई पहिलो प्राथमिकता हाम्रो जहिले पनि त्यही हुन्छ होइन।
हामीले 10 वर्ष पहिला फर्केर हेर्दा र अहिलेको समय हेर्दाखेरि चाहिँ युवाहरूको जमात, देश छोडेर जाने युवाहरूको जमात बढ्दो क्रममा छ होइन।
हजुर हजुर हजुर
हाम्रो अहिले एयरपोर्टको लाइनदेखि लिएर विदेशमा देखिने नेपालीहरूका युवाहरूका टाउकाहरू गन्दाखेरिदेखि लिएर हरेक ठाउँमा चाहिँ युवाहरूको जमात चाहिँ वैदेशिक यात्रामा छ।
हजुर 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 हजुर
कुनै न कुनै बहानामा भनौँ न, पढ्ने बहानामा या काम गर्ने बहानामा वा व्यावसायिक बहानामा, हरेक बहानामा विदेशी रहेको अवस्था छ।
हजुर हजुर
यिनीहरूले बढी महसुस गर्नुभएको छ।
हजुर
त्यो अवस्थालाई रोक्नुपर्छ र युवाहरू फेरि देश फर्केर जानुपर्छ भन्ने कुरामा पनि बहस गर्नुहुन्छ कि के छ?
हजुर। हाम्रो त्यो कुरा नै बहस हुन्छ होइन।
हजुर।
मेरो चाहिँ त्यसमा अलिकति फरक विचार छ। मेरो चाहिँ के सोच छ भने अब म आफैले हेर्दाखेरि पनि हामी नेपालमा बस्ने हामी युवाहरू जे जति छौँ हामी धेरै कुराहरूमा हामी संस्कारको कुराहरूमादेखि लिएर होइन, हाम्रो कल्चरदेखि लिएर होइन, हामी बाटोमा हिँड्ने कसरी, हाम्रो फोहोर फाल्नेदेखि लिएर होइन, त्यो सबै कुराहरूमा चाहिँ सिक्नको लागि पनि मान्छे एकचोटि विदेश जानुपर्छ जस्तो लाग्छ सबैजना।
हजुर।
यो युवाहरू चाहिँ स्पेसली युवाहरू हामी पुरा अब सबै त नभनौँ होइन, धेरै प्रतिशत भनौँ 60 देखि 70% युवाहरूलाई म पनि नेपाल बस्दा मलाई पनि खाना कसरी बनाउने भन्ने कुराको एउटा जिरै आइडिया थियो।
हजुर।
अब जब म यहाँ आइसकेपछि चाहे त्यो बाहिर हिँड्ने कुराहरू होस्, फोहोर फाल्नेदेखि लिएर होइन, अब आफूले अलिकति बोल्दै गर्दा केही कुरा अर्को मान्छे डिस्टर्ब हुन्छ कि भन्ने कुरा त्यो नेपालमा चाहिँ लगभग लगभग जिरै छ क्या अहिले पनि। अब
त्यो नागरिक सचेतना चाहिँ किन भएन?
त्यो खोइ पढाउँदा भन्दा पनि उहाँहरूलाई त्यही भएर एकचोटि चाहिँ युवाहरूलाई चाहिँ एकचोटि चाहिँ विदेश चाहिँ यो थोरै भए पनि यो संस्कार यो जनचेतनाको लागि भए पनि मान्छे चाहिँ एकचोटि विदेश गइसकेपछि जब मान्छेले आफैले खाना पकाएर खानुपर्छ, आफैले भाँडा धुनुपर्छ, आफ्नो सबै काम आफ्नो काम सकेर आएर होइन आफ्नो बाहिरी कुराहरू सबै आफैले गर्नुपर्ने हुन्छ। त्यो भइसकेपछि मान्छेमा धेरै चेतनाहरू बढ्दै गएको छ। म आफैमा पनि म पहिला आजभन्दा म 8 वर्ष अगाडि जस्तो थिएँ म ठ्याक्कै आज 100% फरक भइसकेँ क्या, किनभने परिस्थितिले मलाई बनाउँदै गयो। किनभने मैले खाना चाहिँ पकाइनँ भने त म भोकै हुन्छु, त्यसको लागि त मलाई त खानै बनाउन आउँदैन थियो, अब त्यो त मैले सिक्नु पऱ्यो होइन।
नेपाल गएको बेला पनि गर्ने गर्नु।
नेपाल अलिअलि अब कस्तो हुन्छ भने अब नेपाल गइसकेपछि मम्मीहरू हुनुहुन्छ होइन, मम्मीहरू भाउजूहरू हुनुहुन्छ, उहाँहरूले प्रायः किचनमा छिर्न त दिनुहुन्न, र पनि सबै कुरामा नसके पनि म जस पहिला जस्तो अवस्थाबाट म आएको थिएँ त्योभन्दा चाहिँ म 100% धेरै नै गर्छु अहिलेको समयमा। म
किन जोडेँ भने व्यवहारिक रूपमा हेर्दाखेरि हामी विदेश आउँदाखेरि विदेशमा सबै कुराहरू गर्छौँ।
हजुर हजुर
तपाईँले भन्नुभयो फोहोर व्यवस्थापनको कुराहरूदेखि लिएर हाम्रो आनी बानीको कुराहरूदेखि लिएर सबै कुराहरू हामीले यो यहाँको रुल्सदेखि लिएर सबै कुरा फलो हामी यहाँनिर गर्छौँ।
हजुर
जब हामी एयरपोर्टमा नेपालमा छिर्छौँ त्यति बेला फेरि हामी सबै बिर्सेर खाएको पनि त्यहीँ फाल्ने, हामीले त्यो व्यवहार सबै बिर्सिने, फेरि त्यही परिपाटीमा घुस्ने चलन चाहिँ धेरै छ।
हजुर हजुर हजुर।
कतिको महसुस गर्नुभएको छ यो?
त्यो चाहिँ अत्याधिक धेरै नै छ। कस्तो हुँदो रहेछ भन्दाखेरि अब हामीलाई पनि, हामी मात्रै धेरै पनि देखेको छु होइन, यहाँ बस्दाखेरि चाहिँ बाँधिएको जस्तो हुँदो रहेछ। किनभने यहाँ त अब तपाईँले फोहोर बाटोमा फाल्नु भने त अब फाइन तिर्नुपर्ने हुन्छ, सिसी क्यामेरा हुन्छ, अब यस्तो लुकाउँ यता गरौँ भन्दा पनि हुँदैन। नेपालमा चाहिँ त्यो एकदम मान्छेलाई खुल्ला छोडिदिए जस्तो हुन्छ क्या। जस्तो हामी पहिला यो 10 पढिसक्दाखेरि एसएलसी सकेपछि जब मान्छे कलेज जान्थ्यौँ, कलेज जाँदाखेरि चाहिँ हामी एकैचोटि हामी चाहिँ पिन्जराबाट छुटे जस्तो फिल हुन्थ्यो हामीलाई। यहाँबाट पनि सबै त नहुनु धेरैजना साथीहरू चाहिँ त्यो फिल गरिहाल्नुहुन्छ, किनभने त्यो लास्ट टाइम म जाँदाखेरि नेपाल जाँदाखेरि पनि त्यो फिल गरेको कुरा त्यो पुग्ने बित्तिकैदेखि उहाँहरू फेरि त्यो ब्याक टु नर्मलै त्यो हुन्छ नि हाम्रो, जस्तो उहाँ नेपालबाट जानुभएको थियो हो त्यस्तैमा आउन खोज्नुहुन्छ होइन। तर पनि जस हामी युवा भइसकेपछि चाहिँ हामीले विदेशमा सिकेको यस्तो कुराहरूलाई चाहिँ प्र्याक्टिकल्ली पनि नेपाल गएर होइन हामीले कसरी सिकाउनुहुन्छ कि हाम्रो आउँदो पिँढी हुन्छ, हाम्रो बच्चाहरू भयो होइन, नानीहरू भयो, अब सानसानो केटाकेटीहरू घरमा हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, अब आमा बुवाहरूले त अझै पनि सिकिसक्नु भएको छैन, उहाँहरूलाई सिकाउन पनि समय धेरै लाग्छ, बुझ्नुहुन्न होला। अलिकति समय दिएर चाहे त्यो राजनीतिक विषय होस् होइन, आउने परिवर्तनहरूको कुराहरू होस्, सबै कुरामा चाहिँ हामी युवाले नै परिवारलाई सम्झाएर यति हामी त बाहिर बसेर देख्यौँ यत्रो होइन, यसो गर्दा यो देश कसरी बनेको रहेछ, कोरिया कसरी बनेको रहेछ भनेर हामीले देख्दै गर्दाखेरि त हामीले यो हाम्रो एक्सपिरियन्स हामीले नेपाल गएर सुनाएर होइन, हाम्रो आउँदो पिँढीलाई पनि सुनाएर देश बनाउन चाहिँ मान्छेले हामी आफैले दुःख गर्नु पर्दो रहेछ है। यो कोही मान्छे हामी चाहिँ जहिले पनि एकजना उहाँले भन्नुहुन्थ्यो क्या, हामी सधैँ हिरो खोज्छौँ अरे क्या हाम्रो समाजमा, हामी कोही बन्नै खोज्दैनौँ क्या, हामी कसैले पनि हामीले एकजना मान्छे चाहिएको छ जो चाहिँ आएर सबै त गरिदिन्छ भनेर हामी एक्सपेक्ट गर्छौँ क्या। तर खास त्यो हामी चाहिँ किन बन्न खोज्दैनौँ त, हामीले पनि गएर परिवर्तन गर्दा हुन्छ नि। अब सबैजना युवाहरू एक एकचोटि हामी घर जान्छौँ, 2-2 वर्ष 3-3 वर्षमा एकचोटि घर जान्छौँ होला। घर जाँदै गर्दाखेरि चाहे त्यो फोहोर फाल्ने कुराहरूमा होस् होइन, त्यस्तो संस्कार बसाउने कुराहरूमा होस्, चाहे हिँड्दाखेरि होस्, चाहे कतै जाँदाखेरि होस् होइन, आफूले के गरे क्रियाकलापले चाहिँ अर्को मान्छेले डिस्टर्ब नहोस् है, डिस्टर्ब नगर्ने तरिकाले हो हल्लादेखि लिएर सबै कुरा हामीले सिकाउन सक्यौँ भने त देश समाज बन्न त त्यति धेरै समय लाग्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अब यो व्यवस्थापनका कुरादेखि लिएर नीति नियमका कुराहरूदेखि लिएर यी सबै कुरा चाहिँ राज्यसँग सम्बन्धित कुराहरू पनि हुन् होइन।
हजुर हजुर
राज्य र राज्यलाई सञ्चालन गर्ने संयन्त्र जुन छ सरकार होइन, त्यो विषयमा चाहिँ कतिको चासो राख्नुहुन्छ र यहाँहरू त्यो विषयमा चाहिँ कतिको छलफल हुने गरेको छ एमआरआरभित्र?
हजुर हजुर। हाम्रो चाहिँ एकदमै धेरै छलफल हुन्छ। हाम्रो जस्तै अब हरेक ठाउँको मान्छे, हामी फेरि अब देशभरिकै मान्छे छौँ होइन, सबै ठाउँको मान्छे, हाम्रो सप्तरी जिल्लाकै मान्छे भइसकेपछि हामीले त्यहाँको प्रमुखहरूदेखि लिएर होइन, उपप्रमुखहरूदेखि लिएर उहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ होइन, के के कामहरू भइरहेको छ भन्ने कुराहरू पनि हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो एउटा कन्फ्लिक्ट भइदिन्छ भन्दाखेरि कसैको चाहिँ त्यो पार्टीप्रति झुकाव हुन्छ, झुकाव हुँदै गर्दाखेरि हामीले अब सबै कुरा त हामीले अब सप्तरी जिल्लाको थाहा हुँदैन, मलाई पनि ज्ञान हुँदैन होइन, नहुँदै गर्दाखेरि के के साथीहरूले चाहिँ अब होइन हाम्रो मेयरले चाहिँ यस्तो यस्तो गर्दै हुनुहुन्छ भनेपछि हो ओके राम्रो रहेछ त भनेर हामी जब हेर्दैनौँ, जब अब हामीले त सबै कुरा नबुझे पनि त्यसपछि हामी क्रस चेक कहिलेकाहीँ त गर्छौँ। क्रस चेक गर्दाखेरि चाहिँ के के कुराहरूमा चाहिँ झुकाव चाहिँ होइन, ए उहाँहरूलाई त अलिकति झुकाव पो रहेछ त भनेर हामी त्यसपछि हामी ग्रुपमा पनि छलफल गर्छौँ, ए यस्तो यस्तो रहेछ है साथी, अलिकति यो कुराहरू चाहिँ यस्तो यस्तो रहेछ भनेर हामी भेरिफाई क्रस भेरिफाई कहिलेकाहीँ गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ निस्किने गरिरहेको छ केही केही मात्रामा, सबै त नहुनु।
अब आधिकारिक रूपमा दर्ता नभइकन पनि तपाईँहरू एक आपसमा जोडिरहनु भएको छ होइन, सामाजिक सञ्जाल मार्फत विश्वभरिकै युवाहरू जोड्ने एउटा अभियान तपाईँहरूसँग बोकेर हिँडिरहनु भएको छ।
हजुर हजुर
यो अभियानलाई सार्थकता दिनको लागि संस्था दर्ता गरेर अगाडि बढ्नुपर्छ भन्ने खालका धारणाहरू छन् कि छैनन्?
हजुर। हाम्रो धेरै अगाडिदेखि नै भयो यो, हामीले दर्ता गरेर अगाडि बढाउने भनेर, तर पनि अब धेरै कुराहरू आन्तरिक कुराहरूले गर्दाखेरि पनि हामीले चाहिँ दर्तै नगरे पनि होइन सञ्चालन गर्दाखेरि पनि अझ अहिलेसम्म चाहिँ कुनै त्यस्तो समस्याहरू अहिलेसम्मको केसमा चाहिँ नआएको भएर पनि हामी।
किन भन्यो भने अब तपाईँहरू चाहिँ जुन उद्देश्य बोकेर हिँडिरहनु भएको छ त्यो उद्देश्यलाई त एउटा नियम कानुन र प्रक्रियागत ढङ्गले पुरा गर्नको लागि जसरी तपाईँहरूले अब कुनै न कुनै परिपाटीबाट देशलाई राम्रो होस् या देशको भविष्यकै लागि काम गरिरहनु भएको एउटा युवाहरूको जमात भएको हिसाबले पनि तपाईँहरूले प्रक्रियागत ढङ्गले अगाडि बढ्दाखेरि तपाईँ प्रत्यक्ष रूपमा सरकारसँग, प्रत्यक्ष रूपमा स्थानीय प्रतिनिधिहरूसँग पनि जानको लागि पनि त एउटा आधिकारिक संस्था चाहिन्छ भन्ने खालको धारणा विचारहरू बिचमा बहस हुनुपर्छ जस्तो लाग्छ।
हजुर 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 हजुर। हाम्रो बहस धेरै हुन्छ यो विषयमा। हाम्रो चाहिँ यो अहिले अलि अगाडिदेखि नै बहस भइरहेको हो होइन, हामीले प्रोसेस पनि गरिरहेको हो केही कुराहरूमा होइन, हामीले अझै पनि स्टडी गरिरहेको हो। अलिकति स्टडी गरेर अझै पनि यसलाई हामीले कम्प्लिट रूपमै हामी चाहिँ अहिले पनि अब दर्ता नगर्ने अथवा दर्ता गर्ने भन्ने कुरामा हाम्रो डिसिजन भइसकेको होइन होइन। अब आजको डेटसम्म चाहिँ आज हामी कुरा गर्दै गर्दासम्म चाहिँ हाम्रो दर्ता छैन। अब आउँदो दिनमा हेरौँ, दर्ता हुन सक्ने सम्भावना पनि छ अझै पनि।
अब यो देश निर्माणमा युवाहरूको भूमिका र तपाईँहरूले पछिल्लो केही समय यता चाहिँ गरिरहनु भएको युवाहरूको लागि सपोर्ट, स्वतन्त्र व्यक्तित्वहरू जो आउन चाहनु भएको छ, केही देशको लागि केही गरौँ भन्ने हिसाबले आउन चाहनु भइराखेका युवाहरूको सपोर्टमा तपाईँहरू हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँहरूले केही उपनिर्वाचन निर्वाचनहरूमा पनि त्यो आफ्नो सक्रिय सहभागिता देखाइसक्नु पनि भएको छ।
हजुर
अब उपनिर्वाचनकै कुरा गर्दाखेरि रूपन्देहीमा उपनिर्वाचन पनि हुँदैछ, त्यहाँ पनि यहाँहरूको केही सपोर्ट हुनेवाला छ?
हजुर। हामीले हेर्दैछौँ अहिले चाहिँ खास, किनभने हामीले बसहरू हामीले अलिकति समय दिएर अब को को उठ्दै हुनुहुन्छ होइन, हामीले दुई चारजनाको हामीले बसहरू एकदमै धेरै हेरिरहेको छौँ होइन। किनभने पहिलो कुरा चाहिँ हामी आफू पहिला क्लियर हुनु पऱ्यो, अनि उहाँको खास हजुर भिजन के हो त, उहाँ भोलि आउँदै गर्दाखेरि उहाँले त्यो ठाउँलाई के दिन सक्नुहुन्छ त, पहिला त्यो कुरा प्रष्टसँग हेरेर होइन, हेरिसकेपछि ओके ल ठिक छ, हामी यो यत्तिको मान्छे चाहिँ यो ठाउँले चाहिँ चाहिन्छ है यो मान्छे चाहिँ भन्ने खालको हामीलाई जब ऊ फिल भइसकेपछि पक्कै पनि हामीले कोही राम्रो गर्छु भनेर आउनुभयो भने त हामी पक्कै पनि उहाँलाई साथ दिइहाल्छौँ।
हजुर, अब यो कसै न कसै कुनै न कुनै पार्टीले बोकिरहेको व्यक्तित्वहरू चाहिँ अगाडि आउनुहुन्छ होइन, स्वतन्त्र व्यक्ति पनि अगाडि आउनुहुन्छ, तर त्यहाँ बहस भइरहँदाखेरि अन्य अन्य पार्टीमा संलग्न साथीभाइहरू पनि अवश्य हुनु नै हुन्छ।
हजुर हजुर हुनुहुन्छ। हजुर
तपाईँहरूले डिसिजन लिएर निर्णय गर्दाखेरि चाहिँ ल हामी यसलाई सपोर्ट गरौँ भन्दाखेरि चाहिँ त्यो रूपमा चाहिँ सपोर्ट गरौँ भनेर सबैजना आउनुहुन्छ कि के कस्तो छ त्यहाँको वातावरण चाहिँ कस्तो हुन्छ?
हजुर आउनुहुन्छ। कस्तो हुन्छ भन्दाखेरि अब जस्तै हामी चाहिँ त्यही भएर हामी अलिकति स्टडी गर्नुको कारण यो पनि हो। हामीले अब सपोज 5जना मान्छे अब रूपन्देहीबाट उठ्नुभयो होइन, हामी उहाँहरूको बसहरू सुन्यो, ठिकै लाग्यो हामीलाई, ल उहाँहरू 5जना यत्तिको मान्छेहरू 5जना मान्छे चाहिँ अब बराबर लेभलको क्यान्डिडेट छ भनेर जब हामीलाई डिसिजन गर्न कहिले कतै गाह्रो पनि हुन्छ। गाह्रो गर्दै गर्दा चाहिँ हामी के भन्छौँ भने हामी सबैजना त्यसो भए कसैलाई पनि उ नगरेर हामी पर्सनली साथ दिउँ, के कसरी सकिन्छ होइन। हामी ग्रुपमा एकमुष्ट एकजना मान्छेलाई अगाडि बढाउने भन्दा पनि 5जना बेस्ट क्यान्डिडेट हुनुहुन्छ होइन, उहाँहरू 5जना मान्छे चाहिने मान्छे हो भने अब हामी ग्रुपमै पनि के भन्छौँ भन्दाखेरि ठिक छ, आफ्नो आफ्नो इच्छा लागेको व्यक्ति स्वतन्त्र रूपमा होइन सपोर्ट गर्नुहोस् होइन। अब दुईजनाको विचार मिल्यो भने दुईजना मिलेर सपोर्ट गरिदिनुहोस्, तिनजनाको होइन यो मान्छे ठिक छ भनेर एकजना मान्छे 5जना मध्येबाट लाग्यो भने ठिक छ, त्यसलाई सपोर्ट गर्नुहोस्। त्यसमा एकदम ढुक्क, कोही पनि कसैलाई पनि हामी यसै दबाब अथवा प्रभाव केही पनि छैन।
दबाब प्रभाव।
हामी एकदम स्वतन्त्र रूपमा यो मान्छे चाहिँ ठिक छ, यो मान्छेले चाहिँ यो यो कुराले ठिक छ भनेर उहाँहरूले ल कसै हामी तिनजना, हामी 5जना मध्येबाट 3जना मान्छेले चाहिँ यो एकजना मान्छे चाहिँ बेस्ट क्यान्डिडेट छ भनेर उहाँले हामीलाई कन्भिन्स पनि गर्न सक्नुहुन्छ नि त। किनभने त्यहाँको लोकल मान्छेलाई उहाँको बारेमा अझै धेरै जानकारी हुन्छ हामीलाई भन्दा पनि। हामीले हेर्ने भनेको त टिभीको बहस हेर्छौँ होइन, उहाँहरूको हामी ब्याकग्राउन्डहरू हेर्छौँ, उहाँले अब अगाडि गर्नुभएको कार्यहरू हेर्दै गर्दाखेरि पनि उहाँले अझै अब त्यहाँ स्थानीयले अझै मजाले चिनेर हामीलाई कन्भिन्ससम्म गर्न सक्नुभयो भने हामी चाहिँ त्यो साथ दिन पनि सक्छौँ।
हजुर, अब यो आर्थिक हिसाबले चाहिँ कतै आपद विपद पर्दा या आर्थिक आवश्यकता पर्दाखेरि चाहिँ तत्काल तपाईँहरूले आर्थिक सहयोगको लागि अपिल गर्नुहुन्छ या तपाईँहरूसँग केही आर्थिक पहिले नै आर्थिक जम्मा केही त्यस्तो केही पुँजीहरू छ?
हजुर हाम्रो चाहिँ अहिलेसम्मको कन्सेप्ट चाहिँ हामीले यो कोरियाको चाहिँ नेपालमा चाहिँ अलिकति फन्ड छ हामीसँग होइन, किनभने कार्यक्रमहरूबाट गरेर उब्रिने होइन। अब हामीले चाहिँ नेपालमा विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छ, जस्तै अब युवा भएपछि फुटसल भयो होइन, अनि केही टुर्नामेन्टहरू भयो यताउति होइन, अब सामाजिक कामहरू भयो, सबै गरिरहेको हुन्छौँ। अनि हाम्रो चाहिँ कस्तो छ भने हामी यस्तो कुराहरूको लागि चाहिँ पैसा जम्मा गरेर प्रायः चाहिँ राख्दैनौँ होइन। कार्यक्रमहरू जस्तै अब हाम्रो वार्षिक एउटा एनिभर्सरी हाम्रो डिसेम्बर 11 मा हुन्छ, अनि त्यसको लागि चाहिँ प्रायः अब आन्तरिक हुन्छ नि, आन्तरिकबाट केही न केही अब फन्डहरू अलिअलि त्यहीँ भित्रैबाट, बाहिर हामी पब्लिकली गर्दैनौँ होइन। अब हामी कोरियाबाट बसेर हामी कार्यक्रम गर्न सकेनौँ भने ल होइन यो ठाउँमा चाहिँ अब कुनै ठाउँमा चाहिँ हामी अनाथ आश्रममा कार्यक्रम गर्ने भनेर उहाँले प्रपोजल ल्याउनुहुन्छ होइन। हामी मध्ये कसैलाई अब कोरिया, जापान जुनसुकै देशलाई पनि उहाँले हामीलाई यस्तो यस्तो छ होइन, आर्थिक सहयोग चाहियो भने हामी यहाँबाट हामी अब ग्रुपबाट हामी ग्रुपमा एकचोटि भन्छौँ, इच्छाले सोइच्छाले कसैलाई होइन हामीले यस्तो यस्तो कार्यक्रम हुँदैछ होइन, यति यति फन्ड आवश्यक रहेछ, हामीले गर्ने कार्यक्रम यो यो त्यहाँ गएर अनि हामीमध्ये कोहीलाई होइन इच्छाले होइन सहयोग गर्न इच्छा छ भने भनेर हामी एउटा खाता नम्बर दिन्छौँ, अनि त्यहाँ गरेर हामी आफैले त्यतिखेर नै पैसा जम्मा गरेर पठाउने गर्छौँ।
हजुर, अब अलिकति यो राजनीतिक बहसकै कुरा गर्दाखेरि चाहिँ
हजुर
स्वतन्त्र रूपमा जसले यहाँले नाम पनि लिइहाल्नुभयो, बालेन, खड्ग साम्पाङदेखि लिएर जुन स्वतन्त्र युवाहरू आउनुभयो होइन, गत निर्वाचनमा या स्थानीय निर्वाचनमा जति आउनु भएको छ त्यो त भइ नै हाल्यो।
हजुर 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 हजुर
अहिले जुन स्वतन्त्र पार्टीको नाममा चाहिँ रवि लामिछानेको पार्टी जो दर्ता गर्नुभएको छ, त्यो पार्टीप्रतिको धारणा कस्तो देख्नुहुन्छ?
हजुर हजुर हजुर। हाम्रो त्यस्तो उहाँहरूप्रति अथवा उहाँ लगायत अरू पार्टीहरूसँग पनि हाम्रो त्यस्तो कुनै हामी पब्लिकली त्यस्तो धारणा केही पनि छैन होइन। सबैले अब जुनसुकै पार्टी होस्, हामीलाई चाहिएको भनेको देश बनाउनु पर्ने हो। हाम्रो मेन उद्देश्य भनेको जुनसुकै पार्टी आए पनि मेन भनेको देश बनोस् होइन। जुन ठाउँ उहाँबाट उठ्दै हुनुहुन्छ उहाँले भिजन लिएर राम्रोसँग गर्नुहुन्छ भने चाहे स्वतन्त्र पार्टी होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, हाम्रो एउटै धारणा मात्रै हो, जोसुकै आए पनि राम्रो गरिदिनुहोस्, व्यक्ति राम्रो, पहिलो कुरा भनेको व्यक्ति राम्रो हुनुभयो भने हामीले पार्टीसँग त्यस्तो धेरै धारणा केही पनि छैन।
व्यक्ति राम्रो हुनु। हजुर, अब अहिले सरस्वती हेर्दाखेरि चाहिँ थुप्रै एमाले पार्टीभित्र पनि युवाहरू थुप्रै हुनुहुन्छ जो एकदमै ट्यालेन्टेड पनि हुनुहुन्छ होइन, केही गर्ने लक्ष्य उद्देश्य बोकेका युवाहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
काङ्ग्रेसभित्र पनि थुप्रैजना त्यस्तो युवाहरू हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, शिक्षित र केही गर्ने हुटुटी बोकेको नेपाली काङ्ग्रेसभित्र पनि हुनुहुन्छ र अन्य जुनसुकै पार्टी माओवादीदेखि लिएर रासोपा जुनसुकै पार्टीभित्र हामीले हेऱ्यौँ भने राम्रो युवाको जमात त हामीले देख्छौँ होइन, जो शिक्षित पनि हुनुहुन्छ, केही गर्ने हुटुटी पनि बोक्नु भएको छ।
हजुर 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 हजुर।
त्यो युवाहरूले चाहिँ ठ्याक्कै नेतृत्वमा जान नसक्नुको कारण के देख्नुहुन्छ? उहाँले किन त्यो नेतृत्व गरिराख्नु पाउनु भएको छैन?
उहाँहरूले आँट पनि नगर्नु भएको कि जस्तो लाग्छ अहिले मलाई फिल हुँदाखेरि होइन। आँट गरेर अब अगाडि बढ्न पनि अब अझै पनि हाम्रो अब काङ्ग्रेस भयो होइन, एमाले भयो, माओवादीमा पनि अब उहाँहरू अगाडि बढ्नेलाई त्यो पाथै बनिसकेको छैन जस्तो लाग्छ क्या। उहाँहरू अगाडि बढ्न त खोइ हामीले केही देख्छौँ होइन, काङ्ग्रेसमा पनि हुनुहुन्छ एक दुईजना होइन, उहाँहरू अब केही अगाडिको चुनावदेखि पनि उहाँहरू अगाडि नेतृत्वमा आउन खोजिराख्नु भएको छ, एमालेमा पनि छ होइन, माओवादीमा पनि भइरहेको छ होइन, खोजिराख्नु भएको छ। तर उहाँहरू त्यो अझै पनि पुरानो नेतृत्वहरूले त्यो स्पेस खाली नगरिदिएर पनि हो कि होइन, उहाँहरू अझै पनि
त्यो स्पेस खाली गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ युवाहरूले?
युवाहरूले अझै पनि सशक्त रूपमा त अब मेन भनेको जहीँ पनि एउटै कुरा मात्रै पावरको लागि स्ट्रगल त प्रायः सबैले नै आफू बाँचिन्जेलसम्म, चाहे त्यो 80 वर्ष 90 वर्षसम्म उहाँहरूले सक्दाखेरि उहाँहरूले त अझै पनि मिलेसम्म त उहाँहरू 100 वर्ष बाँच्नु भने त 100 वर्ष नेतृत्व गर्न खोज्नुहुन्छ होइन। अब मिल्दैन होला, उहाँसँग बाँच्नुहुन्छ बाँच्नु थाहा छैन होइन। उहाँहरू चाहिँ मिलेसम्म बाँचिन्जेलसम्म अन्तिम साससम्म मिलेसम्म त अब नेतृत्व गर्न खोज्नुहुन्छ होइन। अब मेरो पनि उहाँहरूलाई चाहिँ कमसेकम युवा नेतृत्वलाई दिनुहोस् अब, किनभने अबको समय भनेको देश बनाउनु नै हो। अब युवा भनेको पनि अब धेरै कम मात्रै हुनुहुन्छ होला। म अस्तिकोचोटि छुट्टी जाँदाखेरि मैले युवा धेरै कम देखेँ, देशमा युवै हुनुहुन्न अब त, वृद्ध भइसक्नु भयो अब त।
वृद्ध भइसक्नु भयो।
अब हामी नेपाल पुग्दा पनि वृद्धै भइसक्छौँ कि बा होइन, बा युवै अवस्थामा जान्छौँ होइन। अब जे होस् अब चाहिँ बेला आइसकेको छ होइन, किनभने अब चाहिँ ढिलो भइसक्यो।
अब हाम्रो देशको मात्रै होइन, अझै हाम्रो देशमा त लगभग 40% युवा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
40% युवा भनेको ठुलो सङ्ख्याको युवा हो अरूको देशको तुलनामा।
हजुर हजुर
यो युवा जमात दिन प्रतिदिन देश बाहिर जाँदैछ है, र यो कुनै पनि परिवर्तनको लागि युवाहरूको भूमिका चाहिँ मुख्य भूमिका चाहिँ युवाहरूको नै हुन्छ र पनि हाम्रो देशका युवाहरूले चाहिँ त्यो स्थान पाउनु भइरहेको छैन।
हजुर हजुर छैन हजुर
र तपाईँहरू एउटा एमआरआर भनेर स्वतन्त्र युवाहरूको समूह भनौँ न, अहिलेको लागि चाहिँ स्वतन्त्र विचार बोक्ने युवाहरूको समूह, त्यहाँभित्र अन्य राजनीतिक दलका युवाहरू पनि हुनुहुन्छ होला, तर उहाँहरू त्यहाँभित्र प्रवेश गरिसकेपछि र कुनै पनि टपिक आइसकेपछि एक हिसाबले स्वतन्त्र रूपमा बहस गर्ने युवाहरूको जमात हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यसमा चाहिँ एकदम धेरै पार्टीको झोला बोकेर या पार्टीको मात्रै बहस गर्ने व्यक्तित्वहरूलाई कतिको स्थान दिनुभएको छ र उहाँहरूको स्थिति के हुन्छ?
हजुर। उहाँहरू धेरै हुनुहुन्छ, हामीसँग पनि धेरै हुनुहुन्छ। अब म चाहिँ यो अलिकति व्यस्त भएर म जब जब जति समय म दिन्छु एमआरआरलाई, म अब यत्रो समय भयो होइन, म दिइरहेको छु आफ्नो बेस्ट टाइम दिइराख्दाखेरि पनि उहाँहरूलाई म के भन्छु भने जब हामी एमआरआरमा बहस गर्छौँ तपाईँको पार्टीको सदस्यता चाहिँ छोडेर आउनुहोस् है होइन, किनभने पहिलो कुरा भनेको तपाईँ पार्टी भन्नु पहिला त हामी नेपाली हो होइन, पहिलो भनेको चाहिँ तपाईँ यहाँ आइसकेर बहस गर्दै गर्दा ठिक छ, आफ्नो आस्था होला, आफ्नो विचार होला होइन, सबैको आफ्नो होला, सबै कुरामा सबैको आफ्नो विचारहरू छ, त्यसलाई हामीले केही उ पनि गर्दैनौँ होइन, हामी फोर्स पनि गर्दैनौँ। तर जब हामी बसेर हामी बहस गर्छौँ, जब पुरा देशको हुन्छ होइन, त्यहाँ चाहिँ कुनै पनि पार्टी होस् केही होस् त्यस्तो कुराको झुकाव लिएर चाहिँ नआइदिनु होला भनेरै हामी सुरुमै उहाँहरूलाई हामी अब म बिचमा कहिलेकाहीँ बसको बिचमा पनि पुगिरहेको हुन्छु, पुग्दै गर्दा पनि मेरो चाहिँ पहिलो कुरा के हुन्छ भने अब यो पार्टी विषयमा कोही हुनुहुन्छ भने चाहिँ त्यो छोडेर चाहिँ त्यो बाहेकको कुराहरूबाट अगाडि बढौँ है त।
हजुर, अब राजनीतिक चेत पनि धेरै पलाइसकेको छ होइन, किनभने हामीले 62-63को आन्दोलनपछि, त्यो आन्दोलन पछि चाहिँ देशले बिस्तारै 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 कम्तीमा पनि अरू धेरै कुरामा विकास गर्न नसके पनि युवाहरूको राजनीतिक सोच र चेतना चाहिँ परिवर्तन ल्याएको छ भन्ने कुरामा चाहिँ विश्वस्त हुन सकिन्छ।
हजुर, आन्दोलनदेखि। हजुर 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 हजुर
अब यो राजनीतिक चेतलाई चाहिँ एउटा स्थान दिनको लागि एमआरआरको अबको भूमिका के हुन्छ?
हजुर। अब हामीले अब चुनाव अब 2084को चुनावको लागि चाहिँ हामीले पनि अलिकति आन्तरिक रूपमा हामीले सबैलाई पनि आह्वान पनि गर्दैछौँ होइन।
हजुर
हामीले चाहिँ खास अब अलिकति पछाडिदेखि चाहिँ जस विदेशबाट भोट गर्न मिल्ने सक्नेसम्म अब निर्वाचन आयोगले त ऊ बाटो खुला गरिदिइसकेको छ होइन।
हजुर
अझै पनि खोइ किन के कुरामा चाहिँ ढिलो भएको अझैसम्म थाहा छैन होइन। हामी अब जस्तै अब कोरियाको लास्ट टाइमको प्र्याक्टिस हामीले हेऱ्यौँ, साह्रै गजब प्र्याक्टिस छ यहाँको पनि होइन।
हजुर
हामी विदेशमा बस्ने युवाहरूले कमसेकम भोट गरिदिन मात्रै सक्यो भने धेरै परिवर्तन आउँछ जस्तो लाग्थ्यो होइन। तर अझै पनि यो 2084को चुनावमा पनि त्यो चाहिँ हुन नसक्ने जस्तो देखिरहेको छु मैले होइन। त्यही भएर पनि हामी पनि अब म चाहिँ पर्सनल्ली पनि हामी ग्रुपमा पनि के भन्दैछ भने मिल्छ भने अलिकति अगाडिको छुट्टीहरू हटाएर चुनावको बेलामा चाहिँ हामी भोट हाल्न मिल्ने गरी जाउँ है, जति सक्दो होइन। सबैजना युवाहरू सबैतिर हुनुहुन्छ होइन, मिलेसम्म होइन, मिल्न सक्नेसम्म, सबैको नमिल्न पनि सक्छ, तर हामी जे जतिको मिल्छ मिलाएर हामी भोट हाल्न जाउँ है। योचोटि चाहिँ, योचोटि पनि अब चाहिँ गऱ्यो भने अब ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो अब होइन।
हजुर
यो बेला चाहिँ गएर एउटा राम्रो मान्छे हामीले कमसेकम केही मान्छे गएर केही 8-10 जना मान्छे मात्रै पनि राम्रो मान्छेहरू आइदिनु भयो भने, जस्तो हाम्रो हर्क साम्पाङहरू जस्तो होइन, हाम्रो गोपी हमाल जस्तो, हाम्रो बालेन शाह मेयर साहब जस्तो, उहाँहरू मान्छे जस्तो मान्छे आइदिनु भयो भने त हामीलाई भनेको त अब 8-10 जना मान्छे आइदिनु भयो भने त हामीलाई त्यसमा त एकदमै धेरै ऊ पनि हुन्थ्यो, परिवर्तन गर्नलाई एकदमै राहत पनि हुन्छ।
हजुर हजुर हजुर, एकदम राहत
अनि हामीले अब ओपन डिस्कसन फोरमहरू पनि अलि अगाडिदेखि चाहिँ होइन, अब कसरी जाने अगाडि होइन, अब हामीमध्ये कोही उठ्ने हो कि होइन, अब त्यो पनि भइरहेको छ होइन।
त्यो खालको बहस भइरहेको छ।
अब हामी सबै देशबाट प्रायः कुराहरू भइराख्दाखेरि अब कोही गएर होइन कोही नेतृत्व गर्न सक्ने, म चाहिँ गर्छु है भन्ने खालको छ भने अगाडि गएर गर्छु भन्दाखेरि हामी उहाँहरूलाई पनि साथ दिइहाल्छ।
जस्तो अब यो 84कै निर्वाचनको कुरा गर्दाखेरि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले चाहिँ जति पनि विदेशमा हुनुहुन्छ अहिले दसैँ तिहारको बिदामा नआउनुहोस्, 84को निर्वाचनमालाई चाहिँ बरु बिदा बाँकी राखेर चाहिँ त्यति बेला भोट गर्न आइदिनुहोस् र राम्रो मान्छेलाई चाहिँ जिताइदिनुहोस् भनेर खालको आह्वान गर्नुभयो होइन।
हजुर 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 हजुर
यहाँहरूले पनि त्यस्तै खालको प्रतिक्रिया अहिले तपाईँबाट पनि हामीले सुन्न पाइयो। त्यस्तै खालको हामी चाहिँ अब मताधिकार त विदेशबाट पाइएको छैन, त्यो पाउनलाई केही समय पनि लाग्ला, बहसहरू पनि भइरहेछन् होइन, त्यो तत्कालै हुने कुरा पनि भएन।
हजुर हजुर हजुर
हामीले हुन त अब जहाँ जहाँ छौँ हामी नेपाली नेपाली भएको हिसाबले र नेपाली नागरिकता लिएको हिसाबले चाहिँ हामीले मताधिकार पाउनुपर्छ जुनसुकै देशमा भन्ने भए पनि भन्ने खालको बहसहरू त उठिरहेको छ। त्यो बहसको बिचमा छौँ हामी, 84मै सम्भव नहोला होइन, तर अब 84मा चाहिँ नेपाल फर्के बिदामा गएर हुन्छ या नेपाल हामी उपस्थित भएर चाहिँ राम्रो खालको एउटा मान्छेलाई चाहिँ जिताएर चाहिँ प्रतिनिधि हामीले पठाउनुपर्छ भन्ने खालको बहस एमआरआरमा पनि भइरहेको छ भन्नुभएको छ होइन।
हजुर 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 हजुर
यही बहसको बिचबाट हामी कुरा गर्दाखेरि चाहिँ मताधिकार कतिको आवश्यक छ र त्यो अहिलेको नेतृत्वले त हामीलाई दिने सम्भावना हामीले देख्दैनौँ होइन।
हजुर हजुर।
त्यो नेतृत्व कस्तो खालको नेतृत्व आयो भने चाहिँ हामी जुनसुकै देशमा पनि आफ्नो मताधिकार प्रयोग गर्न सक्छौँ जस्तो लाग्छ यहाँलाई?
अब अझै पनि अलिकति शिक्षित भनौँ न, हामीले शिक्षित भन्ने रूपमा चाहे त्यो पढाइबाट मात्रै नभएर चाहे त्यो हाम्रो सामाजिक कुराहरूमादेखि लिएर होइन, सबै कुरामा शिक्षित मान्छे जब नेतृत्वमा आउँछ हामीले त्यो परिवर्तन त हामीले फिल गरि नै हाल्छौँ जस्तो लाग्छ क्या, धेरै समय नै लाग्दैन।
हजुर हजुर
हामी अलिकति शिक्षित मान्छे जसले जसो चाहिँ देश बनाउनुपर्छ है, अब समय धेरै ढिलो भइसक्यो अब बनाउनलाई होइन भन्ने कुरा जब त्यहाँ यो हाम्रो जुनसुकै ठुलो पार्टी होस् सानो पार्टी होस् नयाँ होस् पुरानो दल होस्, सबैले जबसम्म त्यो कुराहरू सोच्दैन हुँदैन तबसम्म चाहिँ अत्याधिकै गाह्रो छ होइन।
हजुर हजुर
अब अझै पनि अब युवाहरू आउँदै हुनुहुन्छ अझै पनि होइन, अब नयाँ पार्टीको कुराहरू भयो होइन, पुरानै पार्टीहरूमा पनि युवाहरू गजब जस आउँदै हुनुहुन्छ होइन, उहाँहरू पनि साह्रै गजब छ उहाँहरूको पनि होइन।
हजुर
हामी विचारहरू, उहाँहरूको बहसहरू हामी हेरिरहेको हुन्छ होइन।
हजुर
न्युजहरूमा पनि हामीले उहाँको बहसहरू हेरिराख्दाखेरि अब धेरै राम्रो राम्रो मान्छेहरू आउँदै हुनुहुन्छ होइन।
हजुर
हामीलाई चाहिँ हो त्यस्तै मान्छेहरू युवाहरू आइदिनु, नेतृत्वमा आइदिनु भएको।
हजुर। अब अहिलेको ठ्याक्कै यही समयमा हाम्रो बस उठिरहेको बेलामा एकचोटि आह्वान गरिदिनुहोस्, 84मा हामी नेपाल बिदा मिलाएर चाहिँ यो दसैँ तिहार पनि नजिकै छ, यो बिदा कम्तीमा यो बिदालाई हामीले रोकेर त्यति बेलाको बिदा चाहिँ मिलाएर चाहिँ हामी निर्वाचनमा भाग लिन जाउँ भन्ने खालको एउटा आह्वान तपाईँको तर्फबाट।
हजुर हजुर। ए ल हस्। अब विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा परिवारजनहरू जो जो पनि हामी विदेशमा छौँ, अब अहिलेसम्म हामीले केही मान्छेहरूलाई मात्रै होइन चुनावमा उठाएर दुई चारजना मान्छे मात्रै साह्रै राम्रो मान्छेहरू पठायौँ होला होइन। अब चाहिँ धेरै ढिलो भइसक्यो होइन। अब समय आउँदैछ 84मा होइन। 84को चुनावमा चाहिँ हामी सबैजना दाजुभाइ दिदीबहिनीहरू मिलेसम्म होइन, अगाडिको छुट्टीहरू छ भने अलिकति घटाएर हुन्छ, के गरेर हुन्छ, आफ्नो मिल्ने समय बनाइदिएर नेपाल गएर सबैजनाले चाहिँ भोट हालिदिनुहोस्। राम्रो मान्छेहरू कमसेकम आउनुपर्छ अब देश परिवर्तन गर्नको लागि भए पनि होइन। हामीले योचोटि गएर अलिकति राम्रो प्रयास गरिदियौँ भने अझै पनि देश बनाउनु मजाले सकिन्छ। र त्यही भएर सबैजनालाई यही मार्फत पनि आह्वान गर्न चाहन्छु।
हजुर, धन्यवाद। मैले चाहिँ यो तपाईँलाई यो आह्वानको समय किन पनि दिएँ भने हामी जस्तो युवाहरू चाहिँ अलिकति सचेत भएर यो केही समय हाम्रो त्यो समयमा चाहिँ कम्तीमा पनि हामीले राम्रो मान्छे छनौट गर्न सक्यो भने देशमा परिवर्तन सम्भव छ भन्ने खालको सोच हाम्रो मिलेको कारणले गर्दा पनि मैले यो समय तपाईँको लागि दिएको थिएँ।
हजुर हजुर हजुर
अब सुजनजीको आफ्नो अलिकति व्यक्तिगत कुराहरू पनि गरौँ होइन। हामीले धेरै सामाजिक बहस, राजनीतिक बहस गरिसकेका छौँ।
हजुर हजुर
तपाईँलाई यो एउटा सामाजिक कार्यमा लाग्नको लागि कहाँबाट प्रेरणा मिल्छ?
हजुर। अब म एकदमै साधारण तरिकाले आफ्नो पढाइ र आफ्नो साधारण आफ्नो पसल थियो, पसल गरेर बसिरहेको थिएँ।
हजुर
अब यस्तो खासै मेरो यो फिल्डतिर जाने मेरो सोच पनि कहिले त्यस्तो थिएन पनि अगाडिदेखि नै प्लान।
हजुर हजुर
एक दिन एउटा सानो बाबुको एउटा हिमाल चौधरी भनेको एउटा बाबु हुनुहुन्थ्यो।
हजुर
उहाँ बाबुकोलाई चाहिँ औषधि गर्नलाई पैसा आर्थिक अवस्था एकदमै कमजोर भएको भएर उहाँ चाहिँ हस्पिटलमा एडमिट हुनुहुन्छ अरे भनेर मैले जोस् हामी त्यो गाउँमा ब्याडमिन्टन खेल्थ्यौँ।
हजुर हजुर
ब्याडमिन्टन खेल्दाखेरि त्यो कुरा आइसकेपछि मलाई चाहिँ किन किन एकचोटि गएर हेर्नुपर्छ कि म चाहिँ त्यो कहिले केही गरेको नि थिएन, यहाँबाट पनि त्यस्तो थिएन, के गर्नुपर्छ कि जस्तो पनि फिल भयो।
हजुर
अनि एकचोटि गएर हेरिदिउँ न त, अनि के रहेछ त, नजिकै मेरोदेखि फेरि बाइकमै जाँदाखेरि पनि त्यो 10 मिनट जतिको टाढो भएको भएर एकचोटि गएर हेरिदिउँ न त भनेर गएर त्यो हस्पिटल गयो।
हजुर हजुर हजुर
हस्पिटल गएर त्यो बच्चालाई हेर्दाखेरि त्यो बच्चा आइसियुमा हुनुपर्ने बच्चा, त्यो बच्चालाई चाहिँ बाहिर जेनरल वार्डमा राखेर अवस्था एकदमै कमजोर, एकदमै एकदमै नाजुक अवस्थामा थियो त्यो बाबुलाई। अनि त्यो हेरिसकेपछि मलाई अत्याधिकै गाह्रो भयो, होइन यो त यसरी त हुँदैन होइन, के गर्नुपर्छ त भनेर हामीले हस्पिटलसँग कुरा गऱ्यौँ होइन। अब आर्थिक अवस्था छैन, अब उसमा आइसियु गर्ने, अब हस्पिटलले पनि सोध्न त खोज्ने त्यही हो। अनि त्यसपछि ल ठिकै छ, हामीसँग म र एकजना साथी थियो, अनि हामीले के गर्छ भने यसो गरेर बच्चालाई चाहिँ उसमा उपचार गरिदिनुहोस् होइन, उपचार गर्दै गर्नुहोस् होइन, लाग्ने पैसा के कति हुन्छ हामी म जे जसरी हुन्छ म गरेर ल्याउँछु भनेर उहाँसँग कुरा गरेर, मेरो चिनजान पनि थियो अनि ल हुन्छ भनेर म उपचार गरेर बच्चा बोल्न सक्ने अवस्था केही पनि थिएन होइन।
हजुर
अनि त्यो अवस्थामा बच्चा देख्यो। अनि त्यसपछि म गएँ, घर गएँ। घर गएपछि त्यो साह्रै गाह्रो भयो त्यो विषयले मलाई उ गर्ने। अनि त्यसपछि हामी ब्याडमिन्टन खेल्थ्यौँ। ब्याडमिन्टन गएर मैले यसो एकचोटि कुरा राखेँ अरे होइन, अलिअलि सबैजनाले 200-400 500 जस्तो सबैजनाले पैसा अलिअलि हालेर त्यो बच्चाको उपचार गरिदिएँ क्या एकचोटि होइन।
हजुर
अब मभन्दा धेरै सिनियरहरू हुनुहुन्थ्यो होइन, अङ्कलहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, दाईहरूलाई अब म सबैभन्दा सानो म थिएँ त्यहाँ ब्याडमिन्टन खेल्ने। अनि अङ्कल यो चाहिँ अलिकति गर्नुपर्छ कि यस्तो भयो, गरौँ सबैजना अलिअलि मिलेर भनेर भनेर हामीले त्यहीँबाट पैसा अलिअलि उठाएर कति 5-7 हजार कति भएको थियो होइन, त्यतिबाट उठाएर गएर उपचार सुरु गरेर त्यो बच्चा।
हजुर
अनि त्यसपछि हाम्रो एकजना परिवार हुनुहुन्थ्यो होइन, मेरो एकदम साथीको फ्यामिली। अब त्यो बच्चाको फ्यामिली चाहिँ अति नै ऊ भएको भएर त्यो हस्पिटलमा खाने ओर्ने यताउति कुरामा अत्याधिक गाह्रो क्या। अनि त्यो गाह्रो भएको भएर अनि त्यो मेरो साथीको मम्मीले चाहिँ होइन, उहाँको घर चाहिँ नजिकै थियो, उहाँले खाना बच्चालाई जहिले ल्याइदिने क्या, बच्चालाई बच्चाको आमालाई पनि घरैबाट जहिले खाना ल्याइदिने, बेलुका हेरिदिने।
हजुर
म चाहिँ बेलुका बेलुका मात्रै हस्पिटल जान्थेँ, म अरू समय चाहिँ आफ्नो पर्सनल कामले पनि नभ्याउने भएको भएर गइदिनु।
हजुर
अनि त्यो बच्चालाई चाहिँ हामीले झन्डै 3-4 दिनपछि जब पहिलोचोटि गएर त्यो बच्चा जब अलिकति ठिक भयो भनेर त्यो बच्चा चाहिँ त्यहाँदेखि चाहिँ उठ्न सक्ने भयो क्या। अनि म जब गएर त्यो बच्चालाई भेटेँ, त्यो बच्चा एकैचोटि मसँग आएर अँगालो माऱ्यो क्या, त्यो सानो बच्चा भर्खर हिँड्न सक्ने बच्चा थियो।
हजुर
अनि त्यो चाहिँ अत्याधिकै मलाई पनि त्यो सहनै एकदमै गाह्रो भयो होइन, यो त अझै पनि धेरै पो गर्नुपर्ने रहेछ त, यो त म त खास यो फिल्डमा हुनुपर्ने रहेछ कि जस्तो फिल भयो। अनि त्यो बच्चा देखिसक्ने बित्तिकै त लु होइन अब चाहिँ होइन। अब एमआरतिर पनि अलिकति सक्रिय भएर सबै कुरामा अब चाहिँ गर्नुपर्छ, अब सामाजिक काममा पनि चाहिँ गर्नुपर्ने रहेछ है भनेर पनि त्यहाँदेखि सुरु भएको यात्रा हो होइन। त्यहाँदेखि पछाडि त अब अहिलेसम्मकै यो 10 वर्षको अन्तरालमा त लगभग धेरै नै गऱ्यो होइन। प्रत्येक वर्ष अब वर्षभित्र पनि हामीले धेरै कुराहरू पब्लिक पनि गर्दैनौँ होइन। हाम्रो पनि अझै पनि सोच विचार के हो भने अब सहयोग गर्दै गर्दाखेरि सबै पब्लिकली पनि नगरौँ होइन, चाहे त्यो कुरा प्राइभेसीको कुराले होस् अथवा सबै कुरा हामी पब्लिसिटी मात्रै नगरौँ, हामी आन्तरिक रूपमा हामी होइन गर्ने सहयोगहरू पनि धेरै हुन्छ होइन।
हजुर।
अब हामीले चाहिँ कोरियामा पनि हामी धेरैले मलाई जतिचोटि भेट्दा पनि भन्नुहुन्छ किन यहाँबाट केही गर्दैन, त्यत्तिकै बस्छ कि होइन। हाम्रो चाहिँ अब एउटा दुईवटा कार्यक्रम मात्रै देखिन्छ कि हामी वर्षमा एकचोटि एनिभर्सरी गर्छौँ, अनि पिकनिक हुन्छ, अनि होइन यस्तो मात्रै संस्था हो कि क्या हो भनेर खाने रमाइलो गर्ने मात्रै हो क्या हो भन्नुहुन्छ।
ग्यादरिङ गर्नुहुन्छ, खाने रमाइलो गर्ने।
अनि हामी चाहिँ होइन अब अरू पनि कार्यक्रम गर्छौँ, सबै कुराहरूलाई पब्लिकली आउँदैन पनि। अब हामी अरू संस्थाहरू जसरी हामी पहिलो कुरा त हामी दर्ता पनि छैनौँ होइन, दर्ता नभएको भएर पनि हामी पब्लिकली पनि गर्दैनौँ, आन्तरिक रूपमा होइन गर्छौँ प्रायः। त्यही भएर चाहिँ त्यस्तो भयो होइन। त्यहाँदेखि सुरु भएको यात्रा आज 10 वर्षसम्म भइसकेछ भनौँ न।
हजुर। हजुर। अब सुजनजी दक्षिण कोरिया आउनु भएको पनि लगभग 7-8 वर्ष भइसकेछ है।
हजुर,
देश कहिले फर्किने सोच्नुहुन्छ?
मेरो खासै 5 वर्ष सकेर म देश फर्किनलाई नै खास मेरो सोच विचार गरेर मैले चाहिँ के अब बिजनेस गरौँ नफर्किने सोचले गएको थिएँ म 2 वर्ष अगाडि, 3 वर्ष भयो त अब होइन गएको थिएँ।
हजुर।
गएर जब वातावरणहरू बुझेँ, त्यहाँ त्यो अवस्था र त्यहाँको त्यो वातावरण हेरेर मलाई अति नै गाह्रो भयो। त्यहाँ म खासै चाहिँ नफर्क्यौँ अब चाहिँ होइन, अब भयो अब चाहिँ पुग्यो जस्तो भएरै मलाई चाहिँ अब यहाँको यो डेली लाइफले पनि अत्याधिक धेरै गाह्रो बनाइसकेको थियो।
हजुर।
किनभने अब यसरी बस्यो भने त हामी सधैँभरि नै बसिने रहेछ होइन। हामी पहिला पहिला चाहिँ अब हामी सानै हुँदाखेरि हाम्रो अब अङ्कलहरू दाइहरू विदेश जाँदाखेरि अब 5-7 वर्ष बस्नु भन्दा चाहिँ हामीलाई चाहिँ ओहो होइन त्यस्तो लाग्थ्यो। अब जब अहिले नै आफै बस्दा पनि अब त 8 वर्ष त आफै पनि कटिसक्यो, कट्दाखेरि चाहिँ होइन यो त समय बितेको त थाहा नै नहुने रहेछ, यसरी पनि हुँदैन होइन भनेर अब पनि यस केही सोचहरू बनाउँदैछौँ।
हजुर। हजुर।
त्यही भएर पनि हामी राम्रो नेतृत्व आओस् भनेर सधैँ कामना गरेर मिल्यो भने हामी नै नेतृत्व गर्न जान्छौँ कि होइन भनेर हामीले सोच।
हजुर। अहिले देश फर्केर जुन हिसाबले युवाहरू व्यवसाय गरिरहनु भएको छ, देश फर्केर केही न केही गरिरहनु भएको युवाहरूको अवस्था हेर्दाखेरि देशमा फर्किने वातावरण देख्नुहुन्छ?
अब धेरै कम छ, तर जानेहरूले एकदम गजब पनि गरिराख्नु भएको छ, अत्याधिकै राम्रो गर्नु भने हामी एमआरको धेरैजना साथीहरू हुनुहुन्छ, गएर धेरै राम्रो गर्दै हुनुहुन्छ उहाँहरूले होइन।
हजुर। हजुर।
जानुभन्दा अगाडि पनि उहाँहरूसँग पनि मेरो कुराहरू भएको थियो होइन, 8-10 जना हुनुहुन्छ होइन, मेरै दाइ पनि हुनुहुन्छ, उहाँले पनि गर्दा गर्दै छोडेर होइन अब चाहिँ पुग्यो है मलाई भनेर उहाँको त्यो डिसिजन पनि म छक्कै पर्छु अहिले पनि, कसरी मान्छेले डिसिजन लिन्छ होला त्यसरी जस्तो पनि लाग्छ होइन।
हजुर।
उहाँले मलाई हिँड्ने दिन पनि भन्नुहुन्थ्यो क्या, ल होइन अब चाहिँ भयो म जान्छु भनेर उहाँले पनि व्यापार राम्रै गर्दै हुनुहुन्छ। मेरो अर्को एकजना साथी पनि हुनुहुन्छ, अस्ति भर्खर जानुभयो होइन, उहाँले पनि व्यवसाय गर्दै हुनुहुन्छ, उहाँले पनि साह्रै गजब गर्दै हुनुहुन्छ होइन। हाम्रो भाइहरू दुई चारजना हुनुहुन्छ होइन, उहाँले बेकरीहरू गरिराख्नु भएको छ, अत्यधिक राम्रो गर्दै हुनुहुन्छ उहाँहरूले होइन।
जसरी अहिले युवाहरू गएर केही गरिरहनु भएको छ, एक खालको युवाहरूलाई देशमै आकर्षित गर्नुको लागि राज्य सरकारले कस्तो खालको वातावरण मिलाइदिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, अहिले पनि हाम्रो धेरै कुराहरूमा अत्यधिक गाह्रो छ, चाहे त्यो अब बिजनेस गर्दै गर्दाखेरि पनि त्यो बिजनेसलाई दर्ता गर्ने कुरादेखि लिएर प्रक्रिया काम, सरकारी काम छ नि, हामीमा चाहिँ अझै पनि के भइसकेको छ भन्दा अब के मानसिकता भइसक्यो भन्दाखेरि जति सक्दो चाहिँ सरकारी कार्यालय जानु नपरोस् है भन्ने नै भइसक्यो क्या, त्यो त्यति नै आजित भइसक्यो क्या हामी।
हजुर। हजुर। हजुर।
त्यो कुराहरूलाई चाहिँ कमसेकम अलिक सहज बनाइदिएर हरेक कुरामा केही बिजनेस गर्ने कोही होइन हरूलाई चाहिँ अलिकति वातावरण राम्रोसँग सहज बनाइदिएर उहाँहरूलाई त्यो सरकारी कुराहरूको लागिदेखि लिएर होइन, उहाँहरूलाई जो सुरक्षाको कुराहरूदेखि लिएर सबै कुरा चाहिँ राज्यले अलिकति मजाले व्यवस्थित गरिदिए हामी पनि अब होइन चाँडै नै धेरै समय नबसेर नेपालै गएर होइन अब चाहिँ गर्नुपर्छ है भन्ने खालको वातावरण बनाइदियो हुन्थ्यो भन्ने सधैँभरि कामना हो।
हजुर। हजुर।
हामीले सधैँ पनि त्यही नै कामना गर्छौँ होइन।
हजुर।
हाम्रो छलफल पनि प्रायः धेरै हुन्छ यो विषयमा, अलिकति चाहिँ राम्रो भइदियो गएर होइन म यो व्यापार गर्थेँ भनेर हामी व्यापारिक कुराहरू पनि धेरै सरसल्लाह गर्छौँ।
हजुर।
अनि कमसेकम अलिकति बेटर बनाइदिए चाहिँ यस्तो कुराहरूमा होइन सरकारले जुनसुकै सरकार आए पनि कमसेकम हामीलाई नेपाल गएर चाहिँ गर्दै गर्दाखेरि वातावरण राम्रो बनाइदियोस् भन्ने हो। अहिलेसम्म चाहिँ त्यो अत्याधिक गाह्रो छ।
हजुर। अब यो एउटा विकसित मुलुकमा बसिरहेका छौँ हामी होइन।
हजुर,
यो विकसित मुलुकबाट देशमा हेर्दाखेरि चाहिँ आश लाग्दो कुरा के देख्नुहुन्छ
आश लाग्दो त देशै छ अहिलेसम्म चाहिँ, अत्याधिक अत्याधिक आश लाग्ने, अब अति माया लाग्ने पनि होइन।
है?
आफू जतिसुकै राम्रो ठाउँमा बसे पनि आफ्नो देशको जति माया चाहिँ कहिले पनि केही कुराको पनि लाग्दैन रहेछ होइन।
हजुर।
अब यहाँको जतिसुकै चिल्ला सडकहरू हुन् होइन, यहाँको जतिसुकै अग्ला बिल्डिङहरू भए पनि आफ्नो देशको झुप्रो चाहिँ असाध्यै नै माया लाग्छ होइन।
हजुर। हजुर।
हामी अब त्यो फिलिङ पनि हुन्छ जब हामी यहाँबाट नेपाल टेक्ने बित्तिकै हाम्रो त्यो पहिलो त्यो अगाडि जब एयरपोर्टबाट झरेर बाहिर बस्छौँ, ओहो यो त आफ्नो हावा हो भन्ने, आफ्नो जो माटो हो भन्ने अर्कै खालको महसुस हुन्छ।
हजुर। हजुर। अर्कै खालको महसुस। हजुर।
अफकोर्स त्यो कुराले पनि त्यो कुरा चाहिँ सायद जेसुकै भए पनि कहिले पनि परिवर्तन हुँदैन जस्तो लाग्छ हामी।
हजुर। हजुर। मलाई ठ्याक्कै त्यही, मलाई पनि त्यही महसुस हुन्छ कि मैले धेरैको मुखबाट पनि सुन्ने गरेको छु। जब प्लेनबाट देशको माटोमा टेकिन्छ नि, एयरपोर्टमा टेकिन्छ, त्यति बेलाको फिलिङ्स त त्यो के बयानै गर्न नसक्ने हुन्छ क्या।
हजुर
जस्तै अब हामी देश छोड्ने बेलामा जुन खालको भारी खालको हुन्छ नि, खालको भारी अनुभव, सबै कुरा छोडेर हिँडे जस्तो, एउटा आफ्नो ज्यान मात्रै पुरै सासै त्यहीँ छोडेर हिँडे जस्तो महसुस हुन्छ होइन।
हजुर हजुर हजुर
फेरि हामी फर्केर त्यो माटो जब टेक्छौँ नि, त्यो अर्कै खालको त्यो खालको भावना हुँदो रहेछ क्या सबै कुरामा।
हजुर
अब यो सबै कुरा हामीले गर्ने बहस भयो। तपाईँ हामी जुन युवा पुस्ता छौँ, जसले विदेशबाट अझै देश फर्किने आश बोकेर बसेका छौँ, देशमा नै केही गर्न पर्छ भन्ने एक खालको धारणा बनाइराखेका छौँ, त्यो सबै कुरा नमिल्दाखेरिको पीडा कस्तो हुन्छ युवालाई?
हजुर। त्यो पीडा त सधैँभरि नै छ होइन। अब आजभन्दा 4 वर्ष अगाडिदेखि नै मैले चाहिँ खास अब चाहिँ देश जानुपर्छ है भन्ने कुरा म हरेक दिन कामबाट फर्किने बित्तिकै मेरो सोच एउटै, हामी जब सामाजिक सञ्जालहरू हेर्छौँ होइन, अब जब कामबाट फर्किसकेपछि अब हेर्दाखेरि देशमा के चल्दैछ त, केही विपदहरू परेको डर चाहिँ सधैँ नै त्यही हुँदो रहेछ होइन।
हजुर। हजुर, हो, हो।
देशमा अब के भयो कि कसो केही समस्याहरू पऱ्यो कि घर परिवार हुनुहुन्छ होइन, अब समाज छ होइन, के भयो कि होइन, अझै पनि हेऱ्यो अनि धेरै कुराहरू अझै पनि हामीलाई त्यो राजनीतिदेखि लिएर होइन त्यो साह्रै पीडादायी हुन्छ क्या हरेक दिन।
हजुर, हो नि। हजुर। हजुर।
त्यो राजनीतिहरू त्यस्तै किचलो छ होइन, केही कुरामा एउटा पोजिटिभ कुराहरू नै देख्दैनौँ हामी, हरेक कुराहरू नेगेटिभै मात्रै छ।
छैन।
त्यो कुराले अत्याधिक धेरै पीडा दिन्छ। जब कामबाट गलेर आइन्छ त्यो 13-14 घन्टा काममा त्यति गलिँदैन होला, जब घर पुगेर जब त्यो देशको त्यो अवस्था देख्दाखेरि चाहिँ त्यसले चाहिँ अति नै गाह्रो बनाउँछ।
हजुर। हजुर।
अब कहिले परिवर्तन हुने हो भन्ने कुरा आश चाहिँ अहिले पनि सधैँभरि नै मनमा छ होइन।
हजुर।
अब आज भएन भोलि हुन्छ होला, अझै मान्छेलाई राम्रो आउँछ होला, म भोलि आफै पनि गएर गर्नुपर्छ होला भन्ने कुराले आफूलाई पनि अलिकति होइन तयार गर्दै जाने आउँदो दिनको लागि होइन भोलि।
हजुर।
हजुर
अब तपाईँले यो कुरा गरिरहँदाखेरि राजनीतिक वितृष्णा अत्याधिक बढेको छ होइन, त्यो राजनीतिक वितृष्णाको विषय जुन छ त्यसमा चाहिँ कतिको बहस गर्नुहुन्छ तपाईँ युवाहरू चाहिँ?
हजुर हजुर हजुर, त्यो एकदमै धेरै बहस हुन्छ होइन। मैले सानोमा स्कुल पढ्दाखेरि यो चाहिँ हामी सुरुवातबाटै त्यस्तो भयो जस्तो लाग्छ। मैले स्कुल पढ्दाखेरि हाम्रो एउटा विषयमा पढाइ हुँदाखेरि हाम्रो एउटा ऊ थियो कि एउटा वाक्य थियो, त्यसमा चाहिँ के भन्थ्यो भन्दाखेरि पोलिटिक्स चाहिँ डर्टी गेम भनेर पढाउँथ्यो क्या हामी सुरुदेखि।
हजुर। हजुर। हो, हो।
त्यो म बच्चैदेखि, मैले बच्चादेखि जब मैले यो राजनीतिक ज्ञान लिनुभन्दा अगाडि मलाई जब जे कुरा मैले पढ्दै थिएँ, मैले बच्चामा 2-4 क्लासमा पढ्दाखेरि त मलाई राजनीति भन्नेको मलाई शब्दै पनि के हो भन्ने थाहा थिएन होला। अनि जब पढ्दै गएँ त्यो दिमागमा सुरुदेखि नै डर्टी गेम छ। त्यही माथि हाम्रो राजनीतिज्ञहरूले जस्तो खाले खेलहरू जुन पावर स्ट्रगल प्रायः चलिरहेको हुन्छ, एकअर्कालाई साथ दिने, अब त्यो हामीलाई थाहा छ कि अब को प्रधानमन्त्री हुन्छ भने 3जना मध्ये एकजना हुनुहुन्छ, अब को कतिखेर कहिले भन्ने कुरा मात्रै हो। त्यो जहिले नै त्यही वरिपरि नै चलिराखेर पनि होला होइन। त्यो मान्छेमा पनि अब चाहिँ आजितै भइसक्यो क्या मान्छेहरू पनि, काठमाडौँको मान्छे पनि आजितै भएको, धरानको पनि आजितै भएको हो होइन, आजितै भएर हो मान्छे होइन।
हो, हो।
तर अब चाहिँ मान्छेहरू अलिकति सचेत हुँदै जानुभएको छ होइन। अब चाहिँ केही बेटर होला कि भन्ने चाहिँ एकदमै धेरै आश छ।
हजुर। अब अहिले पनि हेर्ने हो भने हामीले जुन जुन सहरको एरिया छ होइन, अलि विकसित एरिया जहाँ शिक्षित व्यक्तित्वहरू बढी हुनुहुन्छ, त्यहाँ चाहिँ राजनीतिक रूपमा चाहिँ केही परिवर्तनहरू भइसकेका छन् होइन।
हजुर
तर जहाँ गाउँ गाउँमा अलि गाउँ स्तरमा भनौँ न, अलिकति विकसित भइ नसकेका ठाउँहरू जो अलिकति शिक्षाबाट पनि वञ्चित हुनुहुन्छ, त्यस्तो ठाउँहरूबाट पनि अझै पनि त्यही पुराना खालका राजनीतिक धारहरू, पुराना विचार बोकेका, जो भ्रष्टाचार गर्छन्, जो देशलाई हानि पुर्याउने कामहरू गर्छन्, तिनै व्यक्तित्वहरू सुन्निएर आउने गर्नुभएको छ।
हजुर
तपाईँ हाम्रो जुन बहस हेरिरहनु भएको छ त्यो दर्शकलाई, त्यो युवाहरूलाई, ती आमा बुवाहरूलाई अलिकति केही भनिदिनुहोस् न।
हजुर। अब आमा अब त विशेष गरी युवाहरू त धेरै कमै हुनुहुन्छ होला होइन, आमा बुवाहरू नै हुनुहुन्छ होला धेरै त।
हजुर।
अब गाउँघरमा पनि मेरो पनि घर अब गाउँमै भएको भएर होइन, अब अझै पनि धेरै भ्रष्टाचार गर्नेहरू मान्छेहरू आउलान् भोलिको दिनमा पनि, हिजो पनि आयो होलान्, केही आश पनि देखायो होलान् उनीहरूले होइन, म भोलि यो गर्छु त्यो गर्छु भनेर।
हजुर। हजुर। अहँ, अहँ। हजुर।
त्यो दिनदेखि सायदै तपाईँले उहाँहरूलाई देख्नु पनि भएन होला।
हजुर।
अब चुनाव आउँदैछ, 2 वर्ष छ होइन, अब अबको दिन चाहिँ त्यस्तो गल्ती नगरिदिनु होला होइन।
हजुर।
अब एकदम सोचेर विचार गरेर होइन, राम्रो मान्छे तपाईँको अरू ठाउँको लागि होइन, त्यो जो पनि तपाईँको सांसद त्यहाँबाट जित्ने हुन्छ त्यसले तपाईँको ठाउँ विकास गर्ने हो, अरूको ठाउँ विकास गर्ने होइन होइन। उहाँलाई चाहिँ एकदम सोच विचार गरेर भोट दिनु होला। अब आउने दिन एकदमै क्रुसियल हुँदैछ होइन, अब 2 वर्ष मात्रै बाँकी छ।
हजुर।
अब कोही नयाँ साथीहरू पनि तयारी गर्दै हुनुहुन्छ, अब चाहिँ होइन, अब चाहिँ ढिलो भयो भन्ने जस्तो जो कोहीलाई लाग्छ होइन, म चाहिँ नेतृत्व गर्न सक्छु जस्तो लाग्छ भने जानुहोस् होइन, के विचार छ सोच छ भने अगाडि बढ्नुहोस्, हामी सधैँ साथ दिन्छौँ होइन। म नहुन सक्छु, म मेरो साथीहरू हुनसक्छ, चाहे मै पनि हुनसक्छु होइन भोलिको दिनमा होइन।
हो नि।
कसैलाई लाग्छ म नेतृत्व गर्न सक्छु जस्तो लाग्छ भने अगाडि बढ्नुहोस्, हामी हाम्रो तर्फबाट एकदमै धेरै साथ दिन्छौँ। अब चाहिँ बेला भएको छ है।
हजुर। अब हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर
हामी कुरा गर्दै जाँदा त अझै लम्बिनु पनि सक्छ।
हजुर
युवाहरू जति पनि अहिले सामाजिक सञ्जालमा हामी अलिकति समय बढी व्यतीत गरिरहेका छौँ र एकदमै धेरै सकारात्मक भन्दा पनि नकारात्मक विषयहरूमा टिका टिप्पणी एकदमै बढी हुने गरेको छ होइन।
हजुर हजुर
त्यो त यहाँले पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
त्यो नकारात्मक टिका टिप्पणी गर्ने मध्येमा सबैभन्दा बढी युवाकै जमात छ होइन, किनभने युवाले अत्याधिक मात्रामा सामाजिक सञ्जाल चलाउनुहुन्छ।
हजुर हजुर
सामाजिक सञ्जालबाट ठुल्ठुला राम्रा मुद्दाहरू पनि उठिरहेका छन्, ठुल्ठुला बहसहरू पनि भइरहेको छ।
हजुर हजुर
कतिपय सामाजिक सञ्जालले यति धेरै ठुलो भूमिका निर्वाह गरिरहेको छ कि एकदमै मयुम भन्ने खालका विषयहरूलाई पनि पल्टाइदिएको छ होइन।
हजुर हजुर
तर यही भइरहँदा पनि अत्याधिक मात्रामा नकारात्मक टिका टिप्पणी, नकारात्मक टिका टिप्पणी बढिरहेको अवस्थामा चाहिँ युवाहरूलाई चाहिँ सुझाव के दिन चाहनुहुन्छ?
हजुर। पहिलो सुझाव चाहिँ हामीले नि जब फेसबुकमा केही कुराहरू विषयहरू आउँछ, हामीमा अझै पनि एउटा चेत के भइसकेको छैन भन्दाखेरि क्रस चेक गर्ने।
हजुर।
हामी जे कुरा देख्छौँ त्यो कुरा सही हो भनेर हामी लागिहाल्छौँ क्या।
हजुर।
अब त्यो लेख्ने मान्छेको सोच कस्तो हुन्छ लेख्दाखेरि भन्ने कुरा हामी त्यो कुरा कहिले विचार गर्दैनौँ होइन। हामीले अहिले पनि चेत चाहिँ एउटा के हुनुपर्छ भन्दाखेरि जे कुरा हरेक कुरा जेसुकै होस्, चाहे त्यो राजनीतिक होस् चाहे त्यो सामाजिक होस्, जे कुरा पनि क्रस चेक गरेको चाहिँ बानी बसाल्नु सबैजनाले होइन। एउटै न्युज मात्रै हेरेर त्यसलाई चाहिँ धारणा नबनाइ हाल्नुहोस् होइन। त्यसलाई हामीले चाहिँ कस्तो हुन्छ भने हामी एउटा कुरा नेगेटिभ देख्यौँ भने हामी गाली गर्न सुरु गरिहाल्छौँ क्या, त्यो नगर्नुहोस्। अलिकति समय 1 मिनट समय दिनुहोस्, अर्को न्युजहरू हेर्नुहोस्, पढ्नुहोस्। हामीसँग इन्टरनेट छ होइन, हामी हरेक ठाउँबाट हामी जानकारीहरू लिन सक्छौँ अहिले होइन।
हजुर।
हरेक ठाउँबाट जानकारी लिनुहोस्, हेर्नुहोस्, क्रस चेक गर्नुहोस् होइन। त्यो सबै कुरा हेरिसकेपछि त्यसलाई हामी एकदम बौद्धिक रूपमा पनि लिन सक्छौँ क्या, बौद्धिक रूपमा कमेन्ट पनि गर्न सक्छौँ क्या। त्यसलाई नेगेटिभली नै गाली नै गर्नुपर्छ भन्ने होइन होइन।
हजुर।
उसलाई हामीले सुझाव दिन सक्छौँ केही कुराहरूलाई, सबै ठाउँमा गाली नै गरेर नेगेटिभ कुराहरू मात्रै गर्नुपर्छ भन्ने होइन होइन। हामी बौद्धिक रूपमा त्यसलाई पोजिटिभली पनि लिन सक्छौँ होइन। क्रस चेक गर्ने बानी राख्नुहोस्, त्यही भन्छु।
हजुर। हजुर। अब सुजनजीलाई मैले फेरि एउटा प्रश्न छुटाएछु होइन। युवाकै हिसाबले जसरी एमआरआरले दक्षिण कोरियामा पनि तपाईँहरू एउटा सङ्गठित भएर अगाडि बढिरहनु भएको छ, यहाँको सरकारसँग अझै भनौँ सरकार भनेकै हाम्रो नेपाल राजदूतावास भयो, राजदूतावासले दिइरहेको सेवा सुविधा र राजदूतावासको श्रमिकहरूसँगको सम्बन्ध बारेमा कसरी दिइरहनु भएको छ?
हजुर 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 हजुर। अहिले म अलिकति समय अगाडिदेखि पनि हामी दूतावासको विषयमा चाहिँ हामीलाई चाहिँ अझै पनि होइन, हाम्रो एउटा एम्बेसी जस्तो संस्था हुनुहुन्छ, हाम्रो गार्जियन संस्था हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
हामी श्रमिकहरूलाई, म एउटा अब नागरिक, देशको नागरिक भएको हिसाबले पनि मैले धेरै कुराहरूमा पनि मैले उहाँहरूलाई चाहिँ अब अभिभावक जस्तो फिल गरेको छुइनँ, अहिलेसम्म फिल गरेको छुइनँ।
हजुर। हजुर।
अहिलेसम्म जे जति अब महामहिम आउनुभयो होइन, हामीले अहिलेसम्म पनि हाम्रो गार्जियन अभिभावक जस्तो फिल गरेको छैन होइन।
हजुर।
के कुराले ग्याप भइरहेको छ हामीले पनि अब सायद कार्यक्रम हाम्रो चाँडै नै आउँदैछ होइन, हामी पनि उहाँसँग एकचोटि कार्यक्रम गरेर हाम्रो केही विषयहरू छ, हामीले पनि यो कुराहरू एकदमै धेरै ग्याप फिल गरिरहेको छौँ होइन।
हजुर।
दूतावास भइसकेपछि कमसेकम श्रमिकहरूसँग अलिकति नजिक हुने होइन।
हजुर।
अनि हामीले एक दुईवटा विषयहरू श्रमिकहरूले हामीलाई धेरै नै उ भइरहेको हुन्छ। मैले पनि दुई चारवटा एकदमै नराम्रो उहरू अनुभवहरू दूतावाससँग भोगेको छु होइन, चाहे त्यो कर्मचारीको कुराहरूमा होस् होइन।
हजुर। हजुर। हजुर।
मेरै पनि एउटा के भयो भने रिसेन्ट हामीले अलिकति अगाडिको कुरा हो होइन, यो कर्मचारीको विषयमा पनि केही कुराहरू हामी अब समय हामीसँग धेरै हुँदैन, हामी काम गर्ने अब होइन बिहान 8देखि हाम्रो राति 9 बजीसम्म काम हुन्छ। हामी यसो समय मिलाएर केही अब साह्रो गाह्रो पर्दा कल गरेर हुन्छ केही हाम्रो डकुमेन्टको लागि।
हजुर।
अनि त्यहाँबाट कहिले कर्मचारीहरूले गर्ने व्यवहार चाहिँ साह्रै नराम्रो छ होइन। मैले पनि आफैले पनि प्रत्यक्ष रूपमा चाहिँ यो एकदमै भोगेको, मैले लास्ट टाइम पनि मैले सजेसन पनि दिएको थिएँ, यो कुराहरू चाहिँ अलिकति मलाई पनि राम्रो लागेन, ठिक लागेन अनि किन अब केही फ्रस्ट्रेसनहरू भएर हामीलाई पोख्ने त होइन, हामी त केही न केही हाम्रो कामको लागि फोन गर्ने, समय पनि धेरै हुँदैन, सीमित समय भएको भएर हामी उहाँलाई कल गरिरहन्छौँ।
हजुर। हजुर।
तर कर्मचारीको व्यवहार चाहिँ त्यस्तो हुन्छ नि, अब कोरियामा आइसकिसकेपछि सेवा सुविधा र सबै कुराहरू तपाईँहरू कोरियन जस्तै खोज्नुहुन्छ सबै कुरामा होला होइन। त्यो भइसकेपछि कमसेकम कर्मचारीको व्यवहार पनि कमसेकम त्यो सुधार्नु पर्यो।
हजुर, सुधार्नु।
त्यो चाहिँ एकदमै धेरै छ।
हजुर।
हजुर।
हजुर, सुझाव दिनु पर्दाखेरि कसरी सेवा सुविधा दिँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको विषयमा चाहिँ अब हामी कोरियामा चाहिँ हाम्रो छुट्टी हुने समय एकदमै हुन्छ, किनभने हाम्रो आइतबार बाहेक प्रायः कसैको पनि छुट्टी हुँदैन।
हजुर।
अनि अब दूतावाससँग हामीले अस्ति पनि कुरा गर्दाखेरि यो नेपालको बिदामा पनि छुट्टी हुने, कोरियन बिदामा पनि छुट्टी हुने, त्यसपछि शनिबार आइतबार पनि बिदा हुने भनेपछि अब अहिले चाहिँ घुम्ती सेवा गर्दै गरेको भएर अलिकति केही राहत हुन्छ नि, पहिलाभन्दा चाहिँ केही राहत चाहिँ भएको छ त्यो पनि।
हजुर।
अनि महिनामा एकचोटि आइतबार खोल्दा आइतबार एउटा आइतबार खोल्नुहुन्छ होइन, त्यसले पनि जो सहज चाहिँ धेरै सहज भएको छ।
हजुर।
अझै पनि मिल्छ भने दूतावासले होइन, एक दिन अरू एक दिन एक्स्ट्रा आइतबार थपेर हुन्छ कि होइन, महिनामा 2 दिन, एक दिन गरेर 2 दिन गरेर हुन्छ कि होइन, अरू घुम्ती सेवाहरू अलिकति थप गरेर हुन्छ कि होइन, अलिकति टाढा टाढा हुनु हुने होइन।
हजुर।
अब एम्बेसी सौमा भएको र अन्त थेगु भयो, अरू अरूतिर भयो, एकदमै धेरै गाह्रो छ उहाँहरूलाई पनि होइन, एम्बेसी आउनु सहज छैन। अब त्यसको लागि चाहिँ एम्बेसीले केही न केही वातावरण बनाइदिएर अलिकति उ गरिदिएर केही राम्रो गरिदियो हुन्थ्यो कि भन्ने उहाँहरूलाई पनि अझै पनि सुझाव छ।
हजुर। हजुर। एमआरआर दक्षिण कोरियाबाट चाहिँ तपाईँ प्रतिनिधित्व गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर
यो त ग्लोबल्ली भयो, त्यही पनि अझ दक्षिण कोरियामा भएको हिसाबले एमआरआरले अहिलेसम्म कस्ता खालका कार्यक्रमहरू गरिरहेको छ र आगामी योजना के छ?
हजुर। अब हामीले अहिलेसम्म अब जस टोपी दिवस हामी जनवरी 1 को दिन हामीले ढाका टोपी दिवस नेपाल चिनाउन अभियान भनेर हामीले पहिलेदेखि सुरु गरेर हामीले बृहत रूपमा गर्दैछौँ।
हजुर।
यो साल चाहिँ अब कोरियामा पनि एउटा दुःखद घटना, अब प्लेन क्र्यासको घटनाले गर्दाखेरि हामीले यो साल चाहिँ गर्न सकेनौँ।
हजुर।
हामीले अघिल्लो साल चाहिँ एनआरएनएको सहकार्यमा हामीले सँगै गर्दैथ्यौँ। अब आउने दिनहरू चाहिँ सायद एमआरआर एक्लैले, किनभने अगाडि पनि एक्लैले गरिरहेको हो। अब एमआरआरले अब आउने दिनहरूमा चाहिँ टोपी दिवस चाहिँ अलिकति बृहत गर्ने भनेर हामीले त्यसको रूपमा पनि एकदमै धेरै छलफल भइरहेछ होइन।
हजुर।
अब आउँदो दिनमा हामीले कार्यक्रमहरू दुई चारवटा एकदमै लाइन अप छ होइन।
हजुर।
अब हामी काम गरिरहेको छौँ मेन भनेको त्यो अब हामी चाहिँ खास ब्याकग्राउन्डमा बसेर अब 8-10 जना छौँ, बसेर यसलाई कसरी जाने कसरी गर्ने होइन भन्ने कुराहरू चाहिँ हामी ब्याकग्राउन्डमा डिस्कस पनि गरिरहेको छौँ होइन।
हजुर। हजुर।
अब रिसेन्टली हाम्रो नेक्स्ट यो महिनाको अन्तिमदेखि अथवा हामी अर्को महिना होइन सेप्टेम्बरको फर्स्ट विकदेखि चाहिँ हामीले एमआरआर हाम्रो भजन कीर्तन भनेर सुरु गर्दैछौँ कोरियामा होइन। त्यो चाहिँ पब्लिक गराएको थिएन, सायद यही कार्यक्रमबाट पब्लिक गर्दैछौँ होइन। अब आउने दिन हाम्रो यो सेप्टेम्बरको पहिलो हप्ता आइतबार हाम्रो समय हामी सायद 3 दिनको 3 देखि 5 बजे हुन्छ होला। अहिलेसम्म हामीले त्यसलाई हामी पब्लिकली नै हामी चाँडै नै गर्छौँ, हामीले पोस्टर बनाएर अथवा हामी पब्लिकली नै यसको बारेमा जानकारी हाम्रो लोकेसनदेखि लिएर त्यसको टाइमदेखि लिएर हामी स्केड्युलदेखि लिएर सबै हामी आउने दिनमा हामी चाहिँ पब्लिक गर्छौँ।
वाउ। हजुर।
त्यो हाम्रो एउटा कार्यक्रम चाहिँ लाइन अप छ होइन। हामी त्यसको लागि चाहिँ हामी तयारी गर्दैछौँ। हाम्रो भजन कीर्तन हामी चाहिँ रेगुलरली होइन प्रत्येक आइतबार गर्ने गरी हामीले नेपालमा चाहिँ एकदमै बृहत भइरहेको छ होइन। हामीले पोखरामा भयो एकदमै बृहत छ, काठमाडौँमा छ, चितवनमा छ, हेटौँडामा छ होइन।
हजुर।
उहाँले एकदमै गजब गर्दै हुनुहुन्छ। हामीले चाहिँ अब कोरियामा पनि अलिकति भए पनि केही कुराहरू सुरु गरेर हजुर त्यो गर्ने भन्ने त्यो एउटा छ।
नेपाली कला संस्कृति।
अनि हामी अब एम्बेसीसँग पनि हाम्रो कार्यक्रम छ होइन। सुझावहरूको लागि हामीले सङ्कलनहरू गर्दैछौँ होइन। हामीले समस्याहरू हामीले अझ पनि सङ्कलन गर्दैछौँ सबैजनाबाट होइन। के कस्तो समस्याहरू हामीले अब गएर के के कुराहरू परिवर्तन गर्न सक्छ त्यहाँ एम्बेसीले भन्ने कुराहरूमा हो, त्यो कुराहरू हाम्रो हुँदैछ होइन। अरू पनि एक दुईवटा कार्यक्रमहरूको हामी तयारी गर्दैछौँ होइन। एकदमै अब तयारी एकदम बृहत रूपमा हुँदैछ। अब चाँडै नै बाँकीको विषयमा चाहिँ एकदमै चाँडै नै अपडेटहरू आउँछ।
हजुर, तपाईँहरूलाई कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छु सुजनजी। यसरी नै सामाजिक कार्यमा जोडिरहनु होला, आगामी दिन अझै राम्रो होस्। यति भनिरहँदाखेरि ठ्याक्कै कोही युवाहरू एमआरआरसँग जोडिन चाह्यो भने त्यो प्रक्रिया के होला?
एकदमै सजिलो पनि छ होइन। अब तपाईँ यदि कस्तो भने अब कोरियामै हुनुहुन्छ होइन, केही गर्छु मैले पनि केही गर्नुपर्छ होइन, हामी स्वतन्त्र रूपमा भएर केही गर्नुपर्छ होइन।
हजुर।
अथवा त्यो पनि होइन, हामीमा कति पनि छौँ हामी युवाहरू होइन, बसेर होइन दाजुभाइ मात्रै बसेर गफ गरौँ न त एक दिन भनेर मलाई अब चिन्नु भएको छैन भने पनि तपाईँ के कुरा समस्याहरू हुन्छ, चाहे त्यो मानसिक समस्याहरू होस्, चाहे त्यो तपाईँलाई काम गर्दा गर्दा स्ट्रेसहरू होस् होइन, मेरो चाहिँ कोही पनि छैन जस्तो कसैलाई फिल हुन्छ भने तपाईँको लागि हामी छौँ होइन। आउनुहोस्, मलाई फेसबुकमा मेसेज गर्नुभए पनि हुन्छ, हाम्रो ग्रुप पनि छ होइन, ग्रुपमा जोडिनु भए पनि हुन्छ। मलाई एकचोटि मेसेज गरेर म ग्रुपमा जोडिन चाहन्छु भनेर मलाई एकचोटि मेसेज मात्रै गरेर ग्रुपमा जोडिन सक्नुहुन्छ होइन।
हजुर।
हामीसँग समय बिताएर अब केही कुराहरू छ, समस्याहरू छ, तपाईँलाई हामी सबै कुराको हामीले गर्न सक्छौँ, चाहे भाषाको समस्याहरू हुनसक्छ होइन, चाहे त्यो तपाईँलाई मानसिक समस्याहरू हुनसक्छ, चाहे त्यो आर्थिक समस्या, केही समयलाई आर्थिक समस्या हुनसक्छ। हरेक कुरा तपाईँलाई चाहे त्यो विद्यार्थी कालमा होस्, चाहे तपाईँको इपिएसको कुराहरू होस्, चाहे त्यो भिजाको कुराहरू होस्, हरेक कुराको तपाईँलाई समस्या पऱ्यो होइन भने तपाईँले ग्रुपमा एकदम निष्फिक्र राख्न सक्नुहुन्छ। हामीसँग धेरै एक्सपर्टहरू पनि हुनुहुन्छ सबै कुरामा, चाहे त्यो भिजाको कुरामा, चाहे त्यो धेरै कुरा भाषाको कुरामा पनि हामीले तपाईँलाई जस तपाईँको समस्या समाधान गरिन्जेलसम्म गाइड गर्छौँ होइन। हामी चाहिँ अब हामी मध्येबाट यसले गर्छ भन्ने भने पनि हुँदैन। कसैलाई चाहिँ म चाहिँ यो कुरामा गर्न सक्छु भने जो कोहीले पनि ओपन भएर पनि गर्न सकिन्छ।
हजुर।
त्यही भएर पनि त्यसको लागि पनि जोडिन सक्नुहुन्छ।
हजुर, त्यसको लागि चाहिँ अब कुनै फर्म फिलअप गर्नुपर्ने, कुनै रुल्स मान्नुपर्ने त्यस्तो चाहिँ छैन?
रुल्स एक दुईवटा छ।
हजुर।
रुल्स एकदम सिम्पल छ होइन। अर्को मान्छेको विचारलाई सम्मान गरिदिनुहोस् होइन, आफ्नो झुकावहरू आफैभित्र राखिदिनुहोस् होइन।
हजुर।
चाहे त्यो अब बहस हुँदै गर्दाखेरि कमसेकम तपाईँको पार्टीको विचारहरूदेखि लिएर चाहे तपाईँको जात धर्मदेखि लिएर होइन, हो त्यस्तो कुराहरूलाई चाहिँ तपाईँ जब हामी ग्रुपमा आइसकेपछि त्यो कुराहरू चाहिँ आफूभित्रै राखिदिनुहोस् भन्छु होइन। चाहे त्यो मान्छेको पर्सनल कुराहरू पनि हो होइन, चाहे त्यो जातको कुराहरू होस्, हामी त्यस्तो विषयमा चाहिँ कहिले डिस्कसनै गर्दैनौँ होइन। हामी हाम्रो उद्देश्य पनि हामीलाई शिक्षित युवा भइसकेपछि हामी बिचमा चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ स्थान कहिले पनि पाउँदैन होइन।
हजुर।
त्यो चाहिँ हामी कहिले पनि हुनै दिँदैनौँ। हामी हाम्रो टिम बसिन्जेलसम्म चाहिँ त्यो सायद कहिले पनि हुँदैन होइन। त्यस्तो कुराहरू बहस हामी गर्दैनौँ पनि होइन।
हजुर।
अनि अब राजनीतिक बहसहरू हुन्छ, अब त्यो समस्याहरू हुन्छ होइन, अब समाधान हुन्छ, गफ हुन्छ। हाम्रै भनेको अब दाजुभाइ भन्ने नि, हाम्रो एमआरआर भनेको हाम्रो पहिलो भनेको दाजुभाइ भइसकेपछि दाजुभाइको भनेको अनेक कुराहरू हुन्छ, घरायसी कुराहरू हुन्छ होइन, रमाइलोहरू हुन्छ, हामी जोक गर्छौँ, रमाइलो गर्छौँ होइन। आज भेटौँ भनेर पाँचजना मिल्यौँ भने पनि हामी भेटेर क्याम्पिङमा कहिले हामी नभेटेको मान्छेहरू धेरै यस्तो घटनाहरू छ। मै पनि अब एमआरआरबाट ग्रुपबाट कसैले मलाई म्यासेज गर्नुहुन्छ, साथी आज त भेटौँ भन्नुहुन्छ उहाँले, ल ठिक छ कहाँ भेटौँ, कहिले चिनेको छैन भने नि हामी दुईजना मात्रै भेटेर पनि हामी धेरै ठाउँ गएको छौँ क्या, त्यो धेरैचोटि छ। अनि एकदम खुल्ला रूपमा आएर मजाले जोइन गर्न सक्नु, तपाईँ सबैलाई welcome पनि छ एमआरआरमा।
हजुर, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। आगामी दिनमा अझै धेरै प्रगतिको शुभकामना दिन चाहन्छु सुजनजी। अन्तिममा केही छुटेको जस्तो छ भने अहिलेको समय यहाँलाई दिएँ, हामी अन्तिममा छौँ।
अब छुटेको त्यस्तो सायदै मैले सबै इन्क्लुड गरिदिइसकेँ होइन।
हजुर।
अब देशको विषयमा अब त्यही भनिहालेँ, 2084 चुनावमा चाहिँ हामी सबै युवा सचेत भएर जति सक्दो राम्रो मान्छेलाई जिताउँ, आउने दिनहरू अझै पनि देश बनाउन अझै पनि ढिलो भएको छैन, सबैजना जाउँ, गर्न सक्ने आफ्नो ठाउँबाट जान सकिँदैन भने पनि हामी यहाँबाट हुन्छ, फोनबाट हुन्छ, आफ्नो परिवारलाई सम्झाउँ सबैले होइन, चेत दिउँ, उहाँहरू को मान्छे उठ्दै हुनुहुन्छ आफ्नो ठाउँको हेरौँ, उहाँहरू कतिको हुनुहुन्छ आफ्नो परिवारलाई पनि सम्झाउँ होइन, उहाँहरूलाई फोन गरौँ, आफ्नो प्रतिनिधि उठ्दैछ उहाँलाई फोन गरौँ, उहाँलाई क्वेसन गरौँ, अझै पनि केही भएको छैन, अझै तपाईँको सांसदहरू हुनुहुन्छ भने फोन गर्नुहोस्, फोन नम्बर हुन्छ फोन गर्नुहोस्, उहाँहरूलाई अझै पनि सचेत बनाउनुहोस् होइन आफ्नो ठाउँ बनाउनको लागि। अनि अब यो स्थान दिनुभएको न्युज केन्द्रबिन्दुलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
हजुर,
अब आउँदो दिनमा पनि अब कामहरू हुँदै जानेछ, हामी पब्लिक पनि गर्दै जानेछ अहिले।
एकदमै। हुन्छ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सुजनजी, समयको लागि, महत्त्वपूर्ण समय दिनुभयो, आजको समयको लागि विशेष धन्यवाद।
हस्,
आगामी दिनमा फेरि जोडिने मौका मिलोस्, यहाँलाई धन्यवाद भन्छ।
हस्, धन्यवाद।
न्युज केन्द्रबिन्दुको विशेष संवादमा आज हामी सुजन उप्रेतीजीसँग कुराकानी गऱ्यौँ। उहाँ विशेषतः एमआरआरसँग सम्बन्धित रहेर एमआरआरको प्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ। उहाँले विशेषतः युवाहरूसँग जमघट गर्ने, युवाहरूका विचारहरूसँग सम्बन्धित रहेर बहस गर्ने लगायतका विषयमा उहाँहरू आबद्ध हुनुहुन्छ र देशमा परेका आपद विपदमा पनि उहाँहरू सहजीकरण गर्नको लागि र राजनीतिक सामाजिक हरेक क्षेत्रमा उहाँहरूले आफ्नो हिसाबले सरसहयोग गरिरहँदै आउनु भएको छ। यस्ता व्यक्तिसँग आज हामी कुराकानी गऱ्यौँ। पक्कै पनि आजको विशेष संवाद यहाँहरूलाई राम्रो लाग्यो होला भन्ने अपेक्षा गर्दछौँ र यहाँहरूलाई यदि कुनै सल्लाह सुझावहरू छ भने सिधै कमेन्टमा लेख्न सक्नुहुन्छ। कमेन्ट नभइकन हामीलाई इनबक्स पनि गर्न सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझावलाई हामी सधैँ सकारात्मक रूपमा लिनेछौँ भन्ने अपेक्षासहित आजको विशेष संवादबाट म कमला केसी र भिडियो सम्पादक सोनम पराजुली हामी बिदा चाहन्छौँ र हामीलाई माया गर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। जीएमई प्रेजेन्ट्स न्युज केन्द्रविन्दु विशेष संवादबाट बिदा चाहन्छौँ। नमस्ते।